दर्शकवृन्द नमस्ते, म समन अधिकारी आइसकेको छु कार्यक्रम सुरक्षित म लिएर। देश र जनतामा समर्पित यो कार्यक्रम निरन्तर लकडाउनको अवधिभर सञ्चालित छ र चलिरहेको छ र चलिरहन्छ। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम विशेष कि यस अर्थमा छ कि तपाईँका आफन्तहरू, तपाईँका छोराछोरीहरू, तपाईँका नातागोताहरू धेरैजना, साथीभाइहरू धेरैजना विदेशमा हुनुहुन्छ। आज हामी विदेशका हालखबर बुझ्नेछौँ र विदेशमा भएका एनआरएनका अथवा गैर आवासीय नेपाली सङ्घका अध्यक्षहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूको बारेमा विशेष त्यहाँको यथार्थ लाइभ जानकारी लिनेछौँ। तपाईँहरू आज कहीँ नजानुहोला, रमाइलो टेलिभिजन, एक्सेस टेलिभिजन हेरेर बस्नुहोला। आज तपाईँहरूको कल हामी लिने छैनौँ र आज तपाईँहरूलाई हामीहरू सम्भव भएसम्म अस्ट्रेलियाको राजदूत, अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाललाई पनि जोड्ने कोसिस गर्नेछौँ र त्यसै गरी आज धेरैजना एनआरएनका अध्यक्षहरूसँग जोड्नेछौँ। र आज विशेष गरी मलाई एकदमै बुझ्न मन लागेको देश इटली। इटली तपाईँले धेरै सुन्नुहुन्छ, धेरै भयभीत अवस्था छ। इटलीको बारेमा म जान्ने कोसिस पनि गर्नेछु र अहिलेसम्मको डाटा पनि म दिन चाहन्छु। आजसम्म 29,21,513 जना सङ्क्रमित भइसकेका छन् भने 2,03,299 जना, 2 लाख क्रस भइसकेको छ, को मृत्यु भइसकेको छ। त्यसै गरी 8,37,030 जना चाहिँ रिकभरपछि घर फर्केका छन् भने छिमेकी मुलुक भारतमा अहिलेसम्म 825 जनाको मृत्यु भइसकेको छ। र हिजोभन्दा आजको डाटा हेर्दाखेरि आज चाहिँ हामीहरू विश्वको रेकर्ड हेर्दा 6000ले चाहिँ वृद्धि भइरहेछ। यो क्रम जारी छ। र तपाईँहरू आज एउटा दुःखद खबर पनि आएको छ। वीरगन्जमा एकजना 23 वर्षीय महिला युवतीको मृत्यु भएको छ। उहाँको चाहिँ अहिले शव नारायण उपक्षेत्रीय अस्पतालमा राखिएको छ। तर उहाँ चाहिँ ब्लड क्यान्सरले निधन भएको भन्ने कुरा पनि आएको छ। तर उहाँको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्दा, आरडिटी गर्दाखेरि उहाँ चाहिँ पोजिटिभ देखिएको थियो र उहाँको अहिले शव परीक्षणको लागि चाहिँ हेटौँडा पठाइएको छ। त्यस पछाडि पुष्टि हुन्छ उहाँ कोरोनाको सङ्क्रमणले निधन भयो अथवा ब्लड क्यान्सरको कारणले निधन भयो। यो भयो भने नेपालको लागि पहिलो हुनेछ। तसर्थ यो बारेमा केही थप जानकारीहरू आउने नै छ। दर्शकवृन्द, अब लकडाउन भोलि अन्तिम दिन हो। आज के हुने हो यसबारेमा तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। आज चाहिँ अब 2 बजे पछाडि मन्त्री परिषदको बैठक बस्दैछ र बैठकले चाहिँ निर्णय गर्नेछ र अपुष्ट समाचार अनुसार अथवा उच्चस्तरीय समितिले गरेको निर्णय अनुसार चाहिँ लकडाउन लम्बिने, वैशाखभरि हुन सक्ने भन्ने कुरा पनि आएको छ भने जेठ 2 गतेसम्मको लागि चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै उडानहरू चाहिँ स्थगित गरिएका छन् अथवा एयरपोर्ट बन्द रहनेछ। यो जानकारी आएको छ र अब लकडाउनको विषयमा तपाईँहरू धेरै अन्यलता नरहनुहोस्। आजै साँझसम्ममा तपाईँहरूले चाहिँ जानकारी पाइहाल्नुहुन्छ। सम्भवतः आजै तपाईँहरूले चाहिँ वैशाखभरि चाहिँ लकडाउन हुने भन्ने कुरा चाहिँ आइसकेको छ र खुकुलो पार्ने के पार्ने भन्ने कुरा पनि हुन सक्दैन र कतिजना घर गइराख्नु भएको छ, कतिजना अवैधानिक तरिकाले गइराख्नु भएको छ। त्यस विषयमा सरकारको ध्यान किन गइरहेको छैन? मान्छे बसमा मारामार चढेर गइराख्नु भएको छ। यो विषयमा पनि गम्भीरता अपनाउनु पर्ने देखिन्छ र सरोकारवाला गाउँपालिका, नगरपालिका अथवा स्थानीय निकायहरूले पनि यसबारेमा चाहिँ चासो दिनुपर्ने देखिन्छ। तसर्थ अब आज हामी तपाईँलाई फटाफट विदेशका कुराहरू सुनाउनेछौँ। तपाईँहरू भने आज टेलिभिजन नछोड्नुहोला। र अब म सबैभन्दा पहिले इटलीमा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष देव गुरुङसँग चाहिँ जोडिने कोसिस गर्दैछु। देव गुरुङजीले हामीलाई इटलीको बारेमा सम्पूर्ण जानकारी गर्नुहुन्छ। इटलीमा नेपालीको सङ्ख्या कति छ, को को हाताहाती भए, कतिजना सङ्क्रमित भए, कतिजना मृत्यु भए र त्यहाँको भयभीत अवस्था कस्तो थियो, त्यो बारेमा तपाईँहरूलाई म प्रत्यक्ष चाहिँ जनाउने कोसिस गर्नेछु। र मैले प्राविधिक साथीलाई चाहिँ इटलीको साथी सम्पर्कमा आउनुभएको आइसक्नु भएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। अहिले हुनुहुन्छ देव गुरुङ इटलीबाट। देवजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, नमस्ते, धन्यवाद। यहाँले पनि इटलीमा बसोबास नेपालीहरूको बारेमा बुझ्न जानकारी दिनुभएकोमा नमस्कार।
अनि भनिदिनुहोस्।
र यहाँको कार्यक्रम यो लाइभ रमाइलो टिभी कार्यक्रममा फलो गरिरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी धेरै नमस्कार।
देवजी, जानकारी गराइदिनुहोस्, इटलीको अहिलेको अवस्था कस्तो छ देवजी?
अहिले इटलीमा कोरोनाको सङ्क्रमण र मृत्युदर भए तापनि यहाँका नेपालीहरू हालसम्म सबै सुरक्षित नै छ भन्ने जानकारी गराउन चाहन्छु।
अनि कोही नेपालीले त्यस्तो केही भएको छैन अहिलेसम्म, सङ्क्रमण भएको अथवा कसैको निधन भएको केही पनि छैन?
हजुर, अलिकति राम्रो सुन्न पाइरहेको छैन, अलि समस्या भइरहेको सुन्नमा।
त्यहाँ हाम्रो नेपालीको सङ्ख्या कति छ सर त्यहाँ?
ए, यहाँ हाम्रो नेपालीहरूको इटलीमा सङ्ख्या चाहिँ लगभग 1500 नेपालीहरू सङ्ख्याहरू छन्।
अनि सबैजना सकुशल हुनुहुन्छ, कुनै नेपालीलाई त्यस्तो भएको छैन?
हजुर, अलिकति राम्रो सुनिरहेको छैन।
भनेपछि त्यहाँ हाम्रो नेपालीहरू सबैजना सुरक्षित हुनुहुन्छ भन्न खोज्नु भएको हो?
हजुर हजुर, यहाँ नेपालीहरू इटलीमा अहिलेसम्म सबैजना सुरक्षितै छ भन्ने जानकारी गराउन चाहन्छु।
अनि त्यहाँको तपाईँले देख्नुभएको इटलीको दृश्य कस्तो थियो? त्यो जुन इटली एकदमै भयभीत भयो भन्ने हामीले समाचारहरू पनि हेऱ्यौँ सुन्यौँ, तपाईँले त्यहाँ देख्नुभएको कस्तो थियो त्यहाँको अवस्था, मलाई अलिकति जानकारी गराइदिनुहोस् न।
एकदम राम्रो सुनिएन, साउन्डै राम्रो आएन, किन हो?
सर, मलाई इटलीको बारेमा केही जानकारी गराइदिनुहोस् न, त्यहाँको जुन सङ्क्रमणको अवस्था कस्तो थियो? सुन्दै हुनुहुन्छ मलाई?
राम्रो, एकदम इको साउन्ड आइरहेको छ, राम्रो सुनिरहेको छैन।
त्यहाँ इटलीको बारेमा जानकारी गराइदिनुहोस्, कस्तो त्यहाँको अवस्था कस्तो थियो, तपाईँले कस्तो देख्नु भएको थियो त्यो दृश्यहरू एकचोटि भनिदिनुहोस् न।
एकचोटि राम्रै भन्दैछु, सुन्नु, राम्रै सुनेन।
मैले भनेको सुन्नुभयो तपाईँले? मैले सुनिरहेको छु, भनिदिनुहोस् न एकचोटि इटलीको अवस्था कस्तो थियो भनेर। सुन्नुभयो प्राविधिक साथी? अलिकति उहाँको अझै सुन्नुभएको छैन?
राम्रै सुनिरहेको छैन।
त्यहाँको अवस्थाहरू एकचोटि मलाई इटलीको अवस्था कस्तो थियो भनिदिनुहोस् न भन्न खोजेको मैले। सुन्नुभयो?
राम्रै सुनिरहेको छैन कि।
प्राविधिक साथी एकचोटि उहाँलाई फेरि एकचोटि जोडिदिनु होला। एकछिनपछि हामी जोडिन्छौँ। मलाई इटलीको बारेमा धेरै जानकारी लिन मन छ र उहाँको प्राविधिक समस्या अलिकति प्राविधिक समस्या आयो होइन, र अलिक टाढाको ठाउँ त्यस्तै हो, नेटको समस्या छ र उहाँसँग जोडेर म तपाईँलाई चाहिँ इटलीको बारेमा धेरै जानकारीहरू लिने कोसिस गरिरहेको छु। त्यहाँको अवस्था कस्तो थियो, धेरैजना मान्छेको मृत्यु भयो इटलीमा अहिलेसम्म लगभग इटलीमा अहिलेसम्म 26,384 जना मान्छेको चाहिँ मृत्यु भइसकेको छ र त्यहाँ 1,95,351 जना चाहिँ सङ्क्रमितहरू थिए र त्यहाँको अवस्था एकदम इटलीबाट हामीले धेरै मलाई सुन्दै हुनुहुन्छ अहिले देवजी? उहाँको प्राविधिक समस्या छ र प्राविधिक साथीहरूले मिलाउने कोसिस गरिराख्नु भएको छ। र हेलो देवजी, मलाई सुन्दै हुनुहुन्छ? अहिले सुन्नुभयो?
एकदम सानो, एकदम सानो, राम्रो सुनेको छैन, एकदम सानो सुनेको छ, सानो स्वरमा।
ए ठिक छ। इटलीको त्यहाँको अवस्था कस्तो थियो, तपाईँले के देख्नुभयो, अलिकति नेपालीहरूलाई जानकारी गराइदिनुहोस् न। सुन्नु भएन? एकछिनपछि म फेरि तपाईँसँग सम्पर्कमा आउनेछौँ। दर्शकवृन्द, उहाँको सम्पर्क अलिक गाह्रो भएको छ, केही समयपछि हामी उहाँलाई सम्पर्कमा ल्याउँछौँ। म यस पछाडि प्राविधिक साथीलाई चाहिँ फटाफट स्विजरल्यान्डतर्फ जोडिदिनको लागि अनुरोध गर्दछु, जहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शिव सुब्बा हुनुहुन्छ। शिव सुब्बाजीले हामीलाई स्विजरल्यान्डको बारेमा जानकारी गराउनुहुन्छ। सुन्दर देश, साह्रै राम्रो देश, त्यो देशलाई पनि कोरोनाको सङ्क्रमणले छोडेन र त्यहाँको नेपालीहरूको अवस्था के छ, कस्तो छ र कति मान्छेहरू त्यहाँ बसोबास गर्छन् भन्ने विषयमा चाहिँ म तपाईँलाई स्विजरल्यान्डतर्फ जोड्ने प्रयास गरिरहेको छु। स्विजरल्यान्डको अवस्थाहरू के छ भनेर जानकारी गराउने कोसिस गरेको छु। एकदमै राम्रो देश स्विजरल्यान्ड भनेको धेरै व्यक्तित्वहरूको चाहिँ एकदमै ड्रिम देश हो र केही समयपछि प्राविधिक साथी उहाँलाई अहिले डिस्कनेक्ट गरेर केही समयपछि हामी फेरि आउनेछौँ, उहाँलाई जानकारी गराइदिनु होला। अब तपाईँ स्विजरल्यान्डतर्फ शिव सुब्बालाई जोडिदिनु होला र त्यस पछाडि हामी केही समयपछि उहाँसँग फेरि कुराकानी गर्नेछौँ। र मलाई धेरै इटालीको बारेमा धेरै जानकारीहरू लिनु र तपाईँहरूलाई सुनाउनु एकदमै आतुर छु म। र स्विजरल्यान्डमा अहिलेसम्म 1500, 1599 अथवा लगभग 1600जना मान्छे, 1599जना मान्छेको चाहिँ मृत्यु भइसकेको छ स्विजरल्यान्डमा र सङ्क्रमित 28,894जना मात्रै सङ्क्रमित हुनुभएको थियो। र स्विजरल्यान्ड धेरै राम्रो देश, धेरै सुन्दर देश र स्विजरल्यान्डलाई पनि चाहिँ सुन्दरता भनेर पनि छोडेन, तर अरू युरोपियन मुलुकको दाँजोमा स्विजरल्यान्डमा चाहिँ अलिक कम मात्रामा चाहिँ मानिसहरूको मृत्यु भएको छ। स्विजरल्यान्डमा हाम्रा नेपाली दाजुभाइहरू धेरैजना बस्नुहुन्छ। मेरो विचारमा 2500, 3000 अथवा 4000 कति हाराहारी छ। अहिले म शिव सुब्बाजीबाट यो जानकारी लिनेछु र उहाँले तपाईँहरू हामीलाई सबै जानकारी गराउनु हुनेछ। र म तपाईँहरूलाई चाहिँ आजको डाटाहरू प्रस्तुत गरिरहेको छु। अमेरिकामा अहिलेसम्म 54,265जनाको मृत्यु भइसकेको छ। अमेरिकामा एकदम बढ्दो छ क्रम। मृत्युदर अलिकति घटे पनि यो चाहिँ सङ्ख्या एकदम बढेर गइरहेको छ र रोकिएको छैन। स्पेनमा 22,902 जना, लकडाउन पनि थपिराखेको अवस्था छ। बालबालिकालाई चाहिँ केही समय घुम्नको लागि चाहिँ छुट गरिएको छ भन्ने कुरा त्यहाँको समाचारहरूले जनाइरहेको छ। इटालीमा मैले अघि जानकारी गरिसकेँ, 26,384 जनाको मृत्यु भइसकेको छ। फ्रान्समा 22,614 जनाको चाहिँ मृत्यु भएको छ फ्रान्समा। त्यसै गरी जर्मनीमा चाहिँ 5,877 जनाको मृत्यु भइसकेको छ भने बेलायतमा चाहिँ 20,319 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, इटाली जति भयभीत हामीले सुन्यौँ, जति देख्यौँ, तर हाम्रा नेपालीहरू सबैजना सकुशल हुनुहुन्छ। सबैजना एकदमै इटालीमा सेफ भएको खबर एकदमै त्यहाँका एनआरएन अथवा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष देव गुरुङले हामीले जानकारी गर्नु, उहाँसँग डिस्कनेक्ट भए पनि उहाँले यति मिठो जानकारी छोटो समयमा दिनुभयो। लगभग लगभग हाम्रो नेपालीहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ एकदम सेफ हुनुहुन्छ भनेर चाहिँ उहाँले जानकारी दिनुभयो। यसैबिच हामी तपाईँलाई सुन्दर देश स्विजरल्यान्डतर्फ लिएर जानेछौँ। शिव सुब्बा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष। शिवजी, कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते। हजुर,
सर्वप्रथम तपाईँलाई एकदम स्वस्थ देख्न पाएकोमा आभार व्यक्त गर्दछौँ। कस्तो छ त्यहाँको अवस्था? हाम्रो नेपालीहरू स्विजरल्यान्डमा कति हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
हजुर, अब यहाँको स्विजरल्यान्डको भन्नुपर्दाखेरि चाहिँ अब यस कोरोना महामारीले स्विजरल्यान्ड पनि अछुतो राख्न सकेको छैन।
हजुर।
सङ्क्रमण यहाँनिर बढिरहेको छ। अब अहिलेको अवस्था हेर्दाखेरि 28,600 सङ्क्रमित पुगेको छ।
हजुर।
र मृत्युको सङ्ख्या पनि 1,600 छन्।
हजुर। नेपालीहरू कति हुनुहुन्छ? हाम्रो नेपालीहरू कति हुनुहुन्छ र नेपालीहरूको अवस्था के छ?
हजुर, अब यहाँनिर अस्ति भर्खर मात्रै हामीले दूतावाससँग डाटा लिए अनुसार यहाँनिर नेपालीहरूको सङ्ख्या 460 छन्। र अवस्था भन्नुपर्दाखेरि अब यहाँनिर सबै नेपालीहरू चाहिँ कागज प्रक्रिया पुर्याएर बसेको हुनाले खासै गाह्रो स्थिति चाहिँ छैन आर्थिकको हिसाबले हेर्ने हो भने। तर सङ्क्रमित भनेको चाहिँ अस्ति हामीले सुन्नमा आधिकारिक रूपमा आए अनुसार 5जना सङ्क्रमित देखिएको थियो। उहाँहरू पनि अहिले निको भएर घर फर्किसक्नु भएको अवस्था छ।
भनेपछि तपाईँहरूले 460 भन्नुभयो, तपाईँहरू बिचमा कतिको समन्वय भइरहेछ अनि तपाईँहरूले कस्ता खालका कुराहरू गरिराख्नु भएको छ, सपोर्टको लागि के भनिराख्नु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, अब हामी यो केस अहिलेको यो कोरोना भाइरस जब हामीले सुन्यौँ त्यहाँदेखि गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्ड र हाम्रा साथीहरू पनि हाम्रो टिमहरू चाहिँ एकदमै सिरियस भएर हामी गम्भीरतापूर्वक ध्यानपूर्वक सबै गम्भीरता लिएको छौँ। र हामीले बारम्बार हामी नेपाल सरकार दूतावाससँग पनि हामी सधैँ समन्वय भएर नै हामीले काम गरिरहेका छौँ। र अहिलेसम्म अब त्यस्तो गाह्रो स्थिति अरू युरोपको अरू मुलुकहरू जस्तै अब स्पेन, पोर्चुगलहरू जस्तो गाह्रो अवस्था नभए पनि हामी चाहिँ यहाँनिर अब कसैलाई गाह्रो साह्रो परिहाल्यो भने होइन, गाह्रो परिहाल्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् अथवा दूतावासलाई सम्पर्क गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेको अवस्था छ।
दूतावासबाट तपाईँहरूले कतिको सहयोग पाइराख्नु भएको छ?
हजुर, अलिक सुनिएन।
दूतावासबाट कतिको सहयोग पाइराख्नु भएको छ राजदूतावासबाट?
हजुर, अब दूतावाससँग हामी प्रायः सधैँ जसो नै हामी कुरा भइरहेको हुन्छ र उहाँहरू पनि एकदमै कसैलाई केही परिहाल्यो भने सहयोग गर्न तत्पर नै हुनुहुन्छ।
भने सर, अहिले स्विजरल्यान्डमा लकडाउनको अवस्था के छ? लकडाउन भइराखेको छ कि काम कारबाही सबै चलिरहेको छ?
हजुर, अब लकडाउन भन्नाले यहाँको लकडाउन चाहिँ अलिकति फरक किसिमको लकडाउन छ। नेपालको जस्तो एकदमै बन्द, सबै बन्दाबन्दी छैन। किनभने उहाँहरूले यो गर्नुको कारण के हो भन्दाखेरि चाहिँ सबै बन्दाबन्दी भयो, अति आवश्यक खाद्य वस्तुहरू बन्द गरेको अवस्था भयो भने चाहिँ मान्छेहरू चाहिँ अब सबै एकै ठाउँमा भेला भएर उनीहरू दूरी अब धेरै जमघट हुन्छ अनि त्यसबाट सङ्क्रमित हुन्छ भन्ने भएर नै उनीहरूले चाहिँ अलिकति खुला गरेर अनि मान्छेलाई जतिखेर चाहिँ अति आवश्यक वस्तुहरू गएर लिन सकिन्छ उनीहरूले। अनि त्यो भएपछि मान्छेको दूरी हटाउनको निमित्त चाहिँ त्यो दोकानहरू पनि खुला गरेछ उनीहरूले।
अनि सर अन्त्यमा के
अनि अब स्कुल कलेज, हजुर भन्नुहोस्,
स्कुल कलेज लागिरहेको छ एकचोटि भन्नुहोस् त।
अलिक राम्रो सुनिएन मैले,
अन्त्यमा सबै नेपाली टेलिभिजन, नेपालमा टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ त्यहाँबाट?
फेरि एकचोटि भन्नुहोस्। अन्तिममा त अब त्यो यो अवस्था, यो विषम घडीमा सबै हामी एकजुट हुनुपर्छ र सहयोगको भावना लिनुपर्छ। साथसाथै नेपाल आफ्नो देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई स्थानीय स्वास्थ्य केन्द्र र स्थानीय सरकारको नीति निर्देशन अनुसार नियम पालन गरौँ, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित हुन मद्दत गरौँ भन्न चाहन्छु। र अन्त्यमा यस टिभी तपाईँलाई र उहाँ तपाईँका सम्पूर्ण टिमलाई गैर आवासीय नेपाली सङ्घको केही कुराहरू राख्नु दिनुभएकोमा आभार प्रकट व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर, धन्यवाद। साह्रै राम्रो जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिव सुब्बा, अध्यक्ष गैर आवासीय नेपाली सङ्घ स्विजरल्यान्डबाट। स्विजरल्यान्डमा उहाँले जानकारी दिएअनुसार तथ्याङ्क अनुसार, सरकारी तथ्याङ्क अनुसार चाहिँ 460 जना नेपालीहरू कागज प्रक्रिया पुर्याएर बसेको। यसको मतलब चाहिँ लिगल्ली बस्नुभएको 460 जना चाहिँ इलिगल बस्नुभएको उहाँहरूले एथेन्टिक रूपमा भन्न चाहनु पनि हुन्न, धेरै पनि हुनुहुन्छ। त्यसै गरी नेपालीहरूमा चाहिँ 5 जनामा चाहिँ सङ्क्रमित भएको उहाँले जानकारी गर्नुभयो। 1600 लाचक चाहन्छन् को मृत्यु भइसकेको छ टोटल स्विजरल्यान्डमा र नेपालीहरू 5 जना सङ्क्रमित भएर पनि उपचारमा चाहिँ घर फर्कनु भएको सुख समाचार सुनाउनु भयो। त्यहाँको लकडाउन चाहिँ यहाँको जस्तो पूर्ण रूपमा नभएको उहाँले जानकारी गराउनु भयो। म प्राविधिक साथीलाई तेजबहादुर थापाज्यूलाई सम्पर्क गरिदिनु म अनुरोध गर्दछु। साउदी अरबमा हाम्रा नेपालीहरू धेरै हुनुहुन्छ, गल्फ कन्ट्रीको एकदमै धेरै नेपाली भएको ठाउँ साउदी अरब हो। तेजबहादुर थापाजीसँग मैले धेरै जानकारी लिन चाहन्छु। साउदी अरबमा तपाईँहरूका परिवार कोही हुनुहुन्छ भने एकदम मजासँग हेर्नुहोला र उहाँले केही जानकारी दिनुहुन्छ। साउदी अरबको बारेमा के छ जानकारी लिन चाहन्छु। त्यसै गरी म आज माल्टा, युरोपको सबभन्दा सानो देश माल्टा नै नेपाली धेरै हुनुहुन्छ, माल्टाको पनि जानकारी लिने कोसिस गरिरहेको छु। त्यसपछि म अस्ट्रेलियातर्फ जोडिनेछु, त्यसै गरी म बेल्जियम पनि जोडिनेछु र इन्डिया पनि जोडिन्छु समय रहेसम्म। तपाईँहरू आज हाम्रो साथ नछोड्नुहोला। र स्विजरल्यान्डको बारेमा मैले जाने एकदम सुन्दर देश भए पनि अछुतो रहन सकेन र स्विजरल्यान्ड धेरैजनाको सपना पनि हो, घुम्न जाने, हेर्न जाने। र स्विजरल्यान्डबाट धेरै हामी नेपालीले धेरै पाठ पनि सिक्नुपर्छ। हामीसँग मिल्दो सिमिलर देश हो भौगोलिक बनावटको आधारमा। र 5 जना सङ्क्रमित भएर उपचार पछाडि घर फर्किनु भएको सुख समाचार चाहिँ सुन्न पाइयो। यो चाहिँ थियो स्विजरल्यान्डको जानकारी। स्विजरल्यान्डमा मैले जानकारी गरेको छु 1599 जना अथवा 1599 जनाको मृत्यु भइसकेको छ भने 28,894 जना चाहिँ सङ्क्रमित भएको यहाँबाट जानकारी गराएँ। मैले इटलीको बारेमा तपाईँलाई धेरै जानकारी गराउन सकिनँ, माफी चाहन्छु म। फेरि पनि म सम्पर्क गरेर उहाँसँगको सहयात्रा अगाडि बढाउने नै छु र म तपाईँलाई केही डाटाहरू प्रस्तुत पनि गरिरहेको छु। अब तपाईँहरूलाई म साउदी अरबतिर जोड्ने प्रयास गरिरहेको छु। साउदी अरबको अवस्था के छ, त्यहाँका हाम्रा नेपाली दाजुभाइ धेरैजना हुनुहुन्छ, त्यो बारेमा जानकारी लिने कोसिस गरिरहेको छु। साउदी अरेबियामा अहिलेसम्म 136 जना मात्रै, 126 36 जनाको मृत्यु भइसकेको छ भने 16,299 जना चाहिँ सङ्क्रमित भएको अवस्था छ। र त्यहाँको अवस्था के छ, हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ र उहाँसँगको कुराकानी म तपाईँलाई लिएर आउनेछु र यसबारेमा तपाईँलाई जानकारी गर्नेछु। दर्शकवृन्द, अब हाम्रो लकडाउनको अवस्था के हुन्छ भन्ने तपाईँलाई धेरैले जिज्ञासा राखिराख्नु भएको छ। लकडाउन आजै निर्णय हुन्छ, आजै मन्त्री परिषदको बैठकले चाहिँ निर्णय गर्नेछ र उच्च स्तरीय समितिले हिजो केही हिन्ट्स दिएअनुसार चाहिँ लकडाउन लम्बिने भन्ने कुरा आएको छ। वैशाखभरि लकडाउन हुन सक्ने कुरा पनि आएको छ। खुकुलो भन्ने कुरा नहुने नै जस्तो निश्चित छ र जेठ 2 गतेसम्म चाहिँ विमानस्थल चाहिँ बन्द राखिने पनि सरकारी निर्णय आइसकेको छ। तसर्थ यसले के इन्डिकेट गर्छ भन्दाखेरि यो चाहिँ लम्बिन सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र नेपालको पछिल्लो सिनारियो हेर्दाखेरि 49 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ, 12 जना घर फर्किसकेको तपाईँले समाचार सुनिसक्नु भएको छ। यसै बिचमा हामीसँग बाबु अर्याल अध्यक्ष गैर आवासीय नेपाली सङ्घका अध्यक्ष हुनुहुन्छ, माल्टा युरोपको सबभन्दा सानो देश, उहाँबाट सम्पर्कमा हुनुहुन्छ। बाबु सर, कार्यक्रममा स्वागत छ। सुन्दै हुनुहुन्छ मलाई?
हजुर नमस्कार सुमनजी।
अनि के छ माल्टाको अवस्था जानकारी गराइदिनुहोस् त, नेपाली कति छन्, हाम्रो नेपालीहरूको अवस्था के छ सर र भनिदिनुहोस् त डाटामा।
नमस्कार, धन्यवाद छ हजुरहरूलाई। मलाई चाहिँ यो कार्यक्रममा रमाइलो टिभी परिवारले 2-4 मिनट टाइम दिनुभएकोमा म माल्टा गैर आवासीय नेपाल सङ्घ माल्टाको अध्यक्षको तर्फबाट हार्दिक नमन छ। यहाँ नेपालीको अवस्था एकदम नाजुक अवस्थामा त छैन, तर नेपालीहरू 2जना सङ्क्रमित हुनुभएको छ। हिजोको डाटा अनुसार टोटल केसेसहरू 448 छ र टोटल रिकभरी भइसक्नु भएर घर फर्किनुभएका 249 केसहरू यहाँको छ र एक्टिभ केसहरू 195 छ र डेथ जम्मा 4 जनाहरू हुनुहुन्छ। 2 जना नेपाली दाजुभाइहरू सङ्क्रमित भएको अवस्था हुनुहुन्छ। उहाँहरू हस्पिटलमै हुनुहुन्छ, एकदम नर्मल अवस्थामै हुनुहुन्छ।
अनि हामी
हुन त माल्टा एउटा सानो टापु देश हो। यहाँ पर्यटकीय स्थल पर्यटकीय को बाट चलेको देश। नेपाली कामदारहरू पछिल्लो 2-3 वर्षदेखि माल्टामा आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदम प्रत्यक्ष असर परिसकेको छ। तर पनि यहाँको सरकारले प्याकेज दिइसकेको छ। सुमनजी,
अनि भनेपछि नेपालीको सङ्ख्या कति छ त्यहाँ जानकारी गराइदिनुहोस् त, नेपाली कति बस्नुहुन्छ त्यहाँ?
नेपाली अहिलेको डाटा अनुसार करिब 3500को हाराहारीमा हुनुहुन्छ।
अनि त्यहाँको सरकारले क्षतिपूर्ति दिने अथवा त्यहाँको रोजगारी गुम्ने केही खतरा छ?
हजुर,
रोजगारीको अवस्था के हुन सक्छ त्यहाँको, अबको भविष्य कस्तो होला नेपालीहरूको?
नेपालीहरूको अवस्था अहिलेसम्म त नर्मलै छ, तर चाहिँ यहाँको सरकारले एकदम पोजिटिभ प्याकेजहरू दिइसकेको छ, जसको जो 2-3 वर्षदेखि अथवा चाहिँ 6 महिनाभन्दा धेरै काम गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ यहाँको 800 युरो बेसिक स्यालेरी बराबरको प्याकेज दिने घोषणा गरिसकेको छ र कोही नेपालीहरूले प्याकेज दिइसक्नु भएको छ र कोही लिने क्रममा हुनुहुन्छ। र यहाँका कम्पनीहरू गैर आवासीय नेपाली सङ्घको सङ्घ अनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यहाँ दुःख परेका नेपालीहरूलाई चाहिँ हामीहरू सक्दो प्रयास गरेर कम्पनीमा सकेसम्म चाहिँ यहाँहरूलाई चाहिँ हेल्प गर्ने कोसिस गरिरहेका छौँ।
भनेपछि अब त्यहाँ लकडाउनको अवस्था के छ?
सुमनजी, लकडाउनको अवस्था भनेर यहाँ लकडाउन त भएको छैन। मिनिमम 3 जना भन्दा माथि व्यक्तिहरू बाटोमा हिँडडुल गर्नु पाइँदैन अनि 60 वर्ष उमेरभन्दा वृद्धहरू बाहिर निस्कनु पाउनुहुन्न उहाँहरू। एकदम फ्लाइटहरू सबै बन्द छ यहाँ। तर पनि लकडाउन भनेर चाहिँ अब चाहिँ फ्याक्ट्रीहरू, हस्पिटल, फ्याक्ट्रीहरू र सानसाना क्याफे बारहरू खुलिएको अवस्था छ। लकडाउन भने लकडाउनै छैन सुमनजी।
अन्त्यमा के भन्न चाहनुहुन्छ समस्त नेपाली टेलिभिजन हेरिराख्नुभएका दर्शकलाई?
यो अवस्थामा हामीहरू सबैजना एकदम सरकारको नीति नियम जहाँ छौँ आफ्नो आफ्नो ठाउँबाट सरकारको नीति नियमहरू पालना गरेर घरमै बसौँ। यो रोगको चाहिँ औषधि छैन। हामीहरू सबैजनाले नीति नियम पालना गऱ्यौँ भने एकअर्कामा एकमा चाहिँ सकेसम्म सोसल डिस्टेन्सहरू बसौँ। भोलि बिहान दाम पैसाहरू कमाउने अनि चाहिँ अन्य अपर्च्युनिटीहरू त पछि पनि आउन सक्छ। त्यही भएर चाहिँ हामीहरू एकअर्कामा चाहिँ एकदम सोसल डिस्टेन्स अनि चाहिँ सरकारको नीति नियम पालना गरेर जहाँ जे छौँ हामीहरू बसौँ भन्ने भन्न चाहन्छौँ।
धन्यवाद, सम्पर्क र जानकारीको लागि धेरै धेरै धन्यवाद छ सर।
हजुर धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाबु अर्याल, गैर आवासीय नेपाली सङ्घ माल्टाका अध्यक्ष। माल्टा युरोपियन मुलुकको सबभन्दा सानो टापु देश हो र पर्यटक हिसाबले असाध्यै प्रसिद्ध देश हो। साथीलाई, प्राविधिक साथीलाई अर्को व्यक्तित्वसँग म सम्पर्क गरिदिन अनुरोध गर्दछु र गर्दै गर्न अनुरोध गर्दछु। म जानकारी गराउँदै गर्छु। र माल्टामा 3500 नेपालीहरू रोजगारी अवस्थामा हुनुहुन्छ, काम गरेर बस्नु भएको छ। यो सङ्ख्या हेर्दाखेरि स्विजरल्यान्डभन्दा माल्टामा धेरै देखिन्छ। र त्यहाँको सरकारले चाहिँ 800 युरो जसै अलिक लामो समयदेखि बस्नु भएको छ, कागजी प्रक्रिया पुरा गर्नुभएको छ, उहाँहरूले चाहिँ 800 युरो क्षतिपूर्ति पाउने भनेर चाहिँ उहाँले जानकारी गर्नुभयो। र 2 जना नेपाली चाहिँ सङ्क्रमित भएको उपचारार्थ हस्पिटलमा हुनुहुन्छ भनेर जानकारी गर्नुभयो। जम्मा 448 जना चाहिँ सङ्क्रमित भएकोमा 249 जना घर फर्किसक्नु भएको र 4 जना मात्रै मृत्यु भएको माल्टाको अवस्था छ। दर्शकवृन्दहरू, मैले तपाईँलाई फरक पनि लाग्न सक्छ, माल्टा भने धेरैले नसुनेको पनि हुन सक्नुहुन्छ, माल्टा भन्ने देश कहाँ छ भन्ने पनि हुनसक्छ। हाम्रो नेपाली जहाँ जहाँ छन् त्यहाँ त्यहाँ रमाइलो टेलिभिजन पुग्दछ र खोज्दछ। जहाँ पुग्छन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो हामी पनि त्यसरी फलो गरिरहेछौँ र माल्टामा 3500 नेपाली दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्नुहुन्छ। तसर्थ माल्टा भन्ने युरोपको इटलीसँग जोडिएको, सीमा जोडिएको देश हो र सामुद्रिक टापुमा रहेको यो देश हो र असाध्यै राम्रो सुन्दर देश छ। र यो पर्यटक हिसाबले तपाईँहरू कुनै समय जानुभयो भने माल्टा पनि घुम्नुहोला र भन्न चाहन्छु म। र माल्टाको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ 3 जना त्यो लकडाउन भने त्यस्तो टाइट नभएको, 3 जनाभन्दा बढी हिँड्न नपाउने र अर्को सबैभन्दा राम्रो नियम चाहिँ 60 वर्षभन्दा माथिको वृद्ध वृद्धाहरूलाई चाहिँ बाहिर निस्किनलाई एलाउड गरिएको छैन, स्ट्रिक्टली ब्यान गरिएको छ। तसर्थ माल्टाको जानकारी यो रह्यो। अब हामी अर्को देशतर्फ तपाईँलाई जोड्ने कोसिस गर्दैछौँ र अर्को देशको जानकारी के छ, तपाईँहरूका आफ्ना आफन्तहरू, छोराछोरीहरू, कोही साथीभाइहरू जुन देशमा हुनुहुन्छ त्यो देशको बारेमा थप जानकारी लिन पाउनुहुन्छ तपाईँहरूले। र तसर्थ अहिले आज हामीले चाहिँ यो प्रयास गरिरहेका छौँ, विश्वका विभिन्न मुलुकका देशसँग जोड्ने कोसिस गरिरहेका छौँ जहाँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। तर गाह्रो छ, प्राविधिक समस्याहरू आइरहन्छन्, त्यसैबिच पनि हाम्रो यात्रा, हाम्रो प्रयास जारी छ। आज विशेष गरी हामी अस्ट्रेलियाका राजदूत महामहिम राजदूत महेश दाहालसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र अस्ट्रेलियाको बारेमा धेरै सरकारी डाटाहरू के छ, त्यहाँको यथार्थ अवस्था के छ भन्ने कुराहरू पनि हामी तपाईँलाई पेस गर्नेछौँ। तपाईँहरू आज अस्ट्रेलियामा तपाईँको धेरै छोराछोरी अध्ययनरत हुनुहुन्छ, धेरै विद्यार्थीहरू बसोबास गर्नुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको यथार्थ जानकारी के छ त, सरकारी डाटा के छ, त्यो बारेमा पनि हामी जानकारी लिनेछौँ। मैले तपाईँलाई माल्टाको बारेमा यति जानकारी दिएँ। अब यस पछाडि हामी कुन देशमा जोडिन्छौँ, म प्राविधिक साथीले चाहिँ मलाई इसारा गर्नुहुनेछ, त्यो अनुसार चाहिँ म अगाडि बढ्नेछु र म तपाईँलाई केही जानकारीहरू चाहिँ गराइरहनेछु यसै बिचमा। र तपाईँले जानकारी पाएछ, हामीहरू साउदी अरबतिर जोड्ने कोसिस गरेको छौँ। तेजबहादुरजी सम्पर्कमा आउनु भएको छ। प्राविधिक मित्र मैले तेजबहादुरजीलाई चाहिँ जोड दिनको लागि अनुरोध गर्दछु। यस्तो छ दर्शकबिन्दहरू, अलिक गल्फ कन्ट्रीमा अथवा कतिवटा देशमा चाहिँ अब काम पनि सुरु भइसकेको छ। हाम्रो नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरू काममा बिजी हुन्छ। हाम्रो जस्तो अब कामको बेलामा फोन रिसिभ गर्ने अथवा भिडियो कल गर्ने एलाउड हुँदैन। तसर्थ उहाँहरूले त्यो समयलाई पनि पाबन्दी राखेर त्यसलाई मिलाएर हामीसँग चाहिँ समय दिएर उहाँहरूका भावनाहरू, उहाँहरूका यथार्थ कुराहरू हाम्रो सामु पुर्याउने उहाँले कोसिस गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। म तपाईँलाई अब जानकारी केही मात्रामा दिँदै जाँदैछु। टर्कीमा अहिलेसम्म 2706 जनाको चाहिँ मृत्यु भइसकेको छ। टर्की देश, टर्कीमा पनि यो अवस्थाहरू सिर्जना भइरहेको छ। त्यसै इरानमा अहिलेसम्म 5650 जनाको चाहिँ मृत्यु भइसकेको छ। र चाइनामा 4600, 4632 जना पुगिसकेको छ। चाइनामा पनि फेरि यो सङ्क्रमण देखिन थालेको भन्ने कुरा आइसकेको छ। त्यसै गरी रसियामा 621, सबभन्दा कम चाहिँ रसियामा देखिन्छ आँकडा हेर्दाखेरि। ब्राजिलमा पनि धेरैजनाको मृत्यु भइसकेको छ। ब्राजिलमा लगभग लगभग 4060 70 जना, 73 जनाको चाहिँ मृत्यु भइसकेको छ। क्यानाडामा डाटा 2465 जना छ। बेल्जियममा 6917 जना छ। बेल्जियमको पनि निकै अवस्था छ। आज हामी तपाईँलाई बेल्जियमको पनि जानकारी गराउँछौँ। नेदरल्यान्डमा केही दिन अगाडि हाम्रो नेपाली एकजनाको मृत्यु भएको भन्ने खबर आएको छ। त्यसै गरी इन्डियामा अब तपाईँले जानकारी पाइ नै हाल्नु भएको छ, भारतको छिमेकी मुलुक भारतको त्यहाँको अवस्था एकदम एकदम सङ्क्रमण बढ्दो बढ्दो क्रममा छ। एकदमै गुजरात क्षेत्र र महाराष्ट्रमा एकदमै समस्या परिरहेको छ। इन्डियामा एकदमै बढ्दो छ, महाराष्ट्र क्षेत्र। यसैबिच हामीसँग साउदी अरबबाट तेजबहादुर सम्पर्कमा आउनु भएको छ। तेजजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
सुन्दै हुनुहुन्छ तपाईँले एकदम दुःखको समयमा पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। साउदीको जानकारी गराइदिनुहोस् न, कस्तो छ हाम्रो अवस्था?
धेरै धेरै धन्यवाद। सर्वप्रथम त मलाई दुई चार शब्द राख्ने, साउदीबाट पनि बोल्ने अवसर र मौका दिनुभएकोमा तपाईँहरू लगायत सम्पूर्ण टिमहरूलाई र देश विदेशबाट यो टिभी हेरिरहनु भएको दर्शकहरूमा नमस्कार गर्न चाहेँ। साउदीको पछिल्लो अवस्था निकै दुःखदायी नै छ भनौँ। हजारको सङ्ख्यामा कोरोना भाइरसबाट सङ्क्रमित दिन प्रतिदिन बढिरहेको अवस्था छ। तथापि नेपालीहरूको सङ्ख्या अहिलेसम्म सतहमा चाहिँ बाहिर आएको छैन। अब पछिल्लो तथ्याङ्क अनुसार हामीलाई चाहिँ 4जना सङ्क्रमित भएको मध्ये 3जना उपचार गराएर फर्किसक्नु भएको र 1जना चाहिँ अझै हस्पिटलमा उपचार गराइरहेको भन्ने आधिकारिक जानकारी र तथ्याङ्क प्राप्त भए तापनि नेपालीहरू विभिन्न क्याम्पहरूमा 1000, 1200, 2000, 3000सम्म एउटै क्याम्पमा बस्ने यहाँ साउदीमा चाहिँ कम्पनीहरू छन् र त्यस्ता कम्पनीहरूमा सङ्क्रमित एकजनालाई भयो भने हजारौँको सङ्ख्यामा चाहिँ नेपालीहरू पनि त्यसबाट अछुतो रहन सक्दैनन् भन्ने चाहिँ हामीलाई आशंका छ। तथापि सङ्क्रमितहरूले खुलेर बाहिर आएको र बाहिर देखिन नचाहेको कारणले पनि नेपालीहरूको सङ्ख्या बाहिर नदेखिएको हुनसक्छ। पछिल्लो हिजो हामीलाई 3:30 बजेसम्मको तथ्याङ्क अनुसार साउदीमा चाहिँ कोरोनाबाट सङ्क्रमित सङ्ख्या 1197 जना थियो भने अहिलेसम्म कुल साउदीमा 16,299 जना सङ्क्रमित भइसकेको अवस्था छ भने मृत्यु हुनेको सङ्ख्या 136 जना रहेको छ र निको हुनेको सङ्ख्या पनि त्यही रेसियोमा बढी नै रहेको छ। 2215 जना निको भइसक्नु भएको छ भने हालसम्म चाहिँ 13,948 जनाले हस्पिटलमा उपचार गराइरहनु भएको अवस्था छ सर।
हाम्रो नेपालीको सङ्ख्या कति छ साउदीमा? त धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, कति छ हाम्रो नेपालीहरूको सङ्ख्या चाहिँ त्यहाँ?
अहिलेसम्म हामीलाई आधिकारिक रूपमा 3 देखि 3.5 लाखसम्मको तथ्याङ्क नेपाली कामदारहरू साउदीमा रहेको नेपाली दूतावास लगायतबाट हामीलाई तथ्याङ्क 3 देखि 3.5 लाख जति नेपालीहरू यहाँ साउदीमा कार्यरत छन् भन्ने हामीलाई तथ्याङ्क छ सर।
अनि हाम्रो नेपालीहरूको अवस्था तपाईँलाई त्यहाँको सरकारले नेपालीहरूलाई कतिको सपोर्ट गरिरहेको छ?
तुलनात्मक रूपमा अरू खाडी मुलुकमा भन्दा साउदीमा यहाँको सरकारले चाहिँ कुनै भेदभाव नगरेको अवस्था छ। यदि कोरोनाबाट सङ्क्रमित भएको त्यस्तो जानकारी मिल्यो भने यहाँका नागरिक होस् या आप्रवासी कामदारहरूलाई होस्, उहाँहरूले कुनै भेदभाव नगरिकन फ्रीमै उपचार गराउँछौँ भन्ने चाहिँ आधिकारिक जानकारी पनि प्राप्त भएको छ र गराइरहनु पनि भएको छ। र साउदी सरकारले कोरोनाबाट सङ्क्रमित भएका बिरामीहरूलाई कुनै भेदभाव गरेको अवस्था चाहिँ छैन साउदीमा।
अनि भने साउदीमा जति पनि नेपालीहरूको रोजगार गुम्ने खतराहरू बढिराखेको छ भन्ने सुनिन्छ, के छ त्यो अवस्था?
त्यो चाहिँ सत्य नै हो सर। किन भनेपछि अब यहाँको सरकारले साउदीका प्रमुख प्रमुख सहरहरूमा चाहिँ लकडाउन गरेको अवस्था र चाहिँ यहाँका रोजगारदाताहरूले आफ्नो व्यापार बिजनेसहरू बन्द गर्नु परेको अवस्थामा सनातन रूपमा यहाँका रोजगारदाता कम्पनीहरूले आफ्नो व्यापार व्यवसाय गर्न पाइरहेका छैनन्। त्यसकारण डेफिनेटली it will हाम्रो चाहिँ कामदारहरूलाई, नेपाली कामदारहरूलाई पनि प्रभाव पार्छ र चाहिँ सम्भवतः यो महिनाको सेलरी आउने आउने समय पनि भएछ। त्यो भएको हुनाले अधिकांश कामदारहरूलाई सेलरी पाउने या नपाउने, पाए पनि कति कटौती गरेर पाउने, त्यो सन्तास र आशंका चाहिँ व्यापक छ र रोजगार गुमाउन सक्ने नेपाली कामदारहरू 3 देखि 3.5 लाख हाराहारीमा रहेका नेपाली कामदारहरूले आफ्नो रोजगार गुमाउन सक्ने प्रबल सम्भावना रहेको छ सर।
भनेपछि अब तपाईँहरूले त्यहाँबाट नेपालीहरू कति फर्किन चाहन्छन् नेपाल? अब नेपाल फर्किने अवस्था अथवा बेरोजगार भइयो भनेर फर्किन पाएदेखि फर्किन्छु भन्ने नेपालीहरू कति छन्?
सर, हामीलाई यो पछिल्लो अवस्थामा यहाँको साउदीको सरकारले आफ्नो देशमा फर्कन चाहने आप्रवासीहरूको डाटा पनि सङ्कलन गर्न दूतावास र नियोग, विभिन्न देशका नियोगहरूलाई जानकारी दिएको भन्ने हामीलाई तथ्याङ्क र चाहिँ जानकारी प्राप्त भएको छ। इभन नेपाली दूतावाससँग पनि हाम्रो सहकार्य र समन्वय भइरहेको छ। नेपाली दूतावासका नियोग प्रमुख दिलीप सरसँग पनि समन्वय भइरहेको छ र उहाँहरूले आफूहरूलाई चाहिँ केही तथ्याङ्क प्राप्त भएको र चाहिँ नेपाली कामदारहरू फर्किन चाहेको हामीलाई जानकारी प्राप्त भएको छ सर भन्दै हुनुहुन्थ्यो। र अहिलेसम्म हामीलाई ठ्याक्कै तथ्याङ्क यति जति फर्किन चाहनुहुन्छ भन्ने नभए तापनि 40 देखि 50% नेपालीहरू अहिलेको अवस्थामा नेपाल फर्कन चाहन्छन् सर।
तपाईँहरूको भूमिका चाहिँ के भइरहेछ? एनआरएनको भूमिका चाहिँ के छ त्यहाँ? तपाईँले के गर्दै हुनुहुन्छ अहिले?
एनआरएनको भूमिका हामी एउटा सामाजिक अभियन्ता पनि भएको नाताले र हाम्रो सञ्जाल विश्वभरि पनि रहेको हुनाले हामीले एक कदम अगाडि बढेर यहाँका नेपाली कामदारहरूलाई विशेष त कोरोनाबाट प्रभावित भएका र चाहिँ खाना र मानवीय राहतको लागि अत्यावश्यक सामग्रीको तत्काल आवश्यकता भएको हुनाले हामीले हाम्रो संस्थागत रूपमा आधिकारिक बैठक बसेर हामीले 26 सदस्य कोरोना भाइरस सङ्क्रमित समन्वय समिति तथा राहत वितरण समन्वय समिति तयार गरेका छौँ र हाम्रो साउदीको आपतकालीन उद्धार कोषबाट 5 लाख रकम निकासा गरेर ती त्यस्ता कोरोनाबाट प्रभावित अथवा रोजगारदाताले खाना नदिएका नेपाली कामदारहरूलाई मानवीय राहत सहयोग सामग्री स्वरूप ती क्षेत्रहरूमा, ती स्थानहरूमा वितरण गर्ने हामीले तयारी गरेका छौँ। र त्यही तयारी अनुसार हामीले हाम्रो कार्यविधि पनि तयार गरेका छौँ, निर्देशिका पनि तयार गरेका छौँ, ताकि वास्तविक पीडितहरूले, कोरोनाबाट प्रभावितहरूले मात्र त्यो रकमको फाइदा उठाउन पाउन् भन्ने हिसाबले हाम्रो यो राष्ट्रिय समन्वय परिषद साउदी अरब अन्तर्गत 6वटा क्षेत्रीय समन्वय समिति र 5वटा स्थानीय समन्वय समिति छन्। ती 6वटा स्थानीय समन्वय समिति, 6वटा क्षेत्रीय समन्वय समिति र 5वटा स्थानीय समन्वय समितिका अध्यक्षहरूलाई सामेल गरेर हरेक क्षेत्रमा साउदीका जेद्दा, अलकासिम, रियाद, ताबुक, जिजान, पूर्वी क्षेत्र लगायतका सबै क्षेत्रहरूमा ती समितिहरूमा रहेका र ती समन्वय समितिमा रहेका हाम्रा पदाधिकारी हुन्छ, उहाँलाई कार्यान्वयनमा ल्याएका छौँ। र हालै मात्र हाम्रो आइसिसी माथिल्लो निकायले पनि खाडीका देशहरूमा मानवीय राहतका लागि केही रकमहरू निकासा गर्नुभएको हामीलाई हिजो मात्र जानकारी प्राप्त भएको छ। र हाम्रो साउदीमा पनि $5000 सहयोग दिने घोषणा गर्नुभएको छ। र हामीले हाम्रो आपतकालीन राहत कोषबाट र प्लस आइसिसीबाट प्रदान गर्ने त्यो रकमलाई पनि सदुपयोग गरेर विशेष त साउदीमा कोरोनाबाट प्रभावित भएका नेपाली कामदारहरू जो चाहिँ खानाबाट चाहिँ प्रभावित हुनुहुन्छ, उहाँलाई मानवीय राहतको आवश्यकता छ, ती कामदारहरूलाई हामीले मानवीय राहत पुर्याउने तयारी गरेका छौँ। तथापि हामीलाई बाहिर निर्बाध रूपमा घुम्न सक्ने यहाँको गभर्मेन्टले स्ट्रिक्टली रोकेको छ र हामीले चाहिँ नेपाली दूतावास तथा महावाणिज्य दूतावासबाट त्यस्तो किसिमको अथोराइजेसन पत्र, अनुमति पत्र प्रदान गर्नुभयो भने ती क्षेत्रहरूमा रहेका नेपाली कामदारहरूलाई हामीले स्थलगत रूपमै भेटेर ती मानवीय राहत सामग्रीहरू वितरण गर्ने तयारी गरेका छौँ। र यदि नभए पनि दूतावास तथा महावाणिज्य दूतावासबाट उहाँहरूको समन्वयमा यदि हामीलाई केस आएको खण्डमा ती क्षेत्रहरूमा स्थलगत रूपमा अध्ययन गर्न नभए तापनि दूतावास तथा महावाणिज्य दूतावास मार्फत ती क्षेत्रहरूमा प्रभावित नेपालीहरूलाई सहयोग गर्ने हामीले संस्थागत तयारी गरेका छौँ।
धन्यवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद छ सर तपाईँलाई।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि। हाम्रो यो साउदीमा रहेका नेपाली जनसमुदाय प्लस नेपाली कामदारहरूको आवाजलाई तपाईँको मिडिया मार्फत संसारभर पुर्याउने एउटा अवसर दिनुभयो, त्यसको लागि पनि विशेष विशेष धन्यवाद। नमस्कार सबैलाई।
दर्शकवृन्द सुनिहाल्नुभयो, उहाँ हुनुहुन्थ्यो तेजबहादुर थापा, अध्यक्ष गैर आवासीय नेपाली सङ्घ साउदी अरेबियाका अध्यक्ष हुनुहुन्छ र उहाँले जानकारी गराइसक्नु भएको छ। अब म आज हामी बेस कार्यक्रममा अलिक सेड्युल टाइट भएकोले गर्दा ब्रेक लिने छैन। फटाफट म केशव कँडेलजीलाई, अस्ट्रेलियाका एनआरएन अध्यक्षज्यूलाई भन्दा अगाडि मैले महेश दाहालज्यू राजदूतलाई चाहिँ सम्पर्क गरिदिन अनुरोध गर्दछु। प्राविधिक मित्र महेश दाहालज्यू राजदूत हुनुहुन्छ, महामहिम राजदूत अस्ट्रेलियाका लागि नेपाली राजदूत, उहाँ सम्पर्कमा आउन चाहिसक्नु भएको छ। उहाँलाई सम्पर्क गरिदिनको लागि मैले अनुरोध गरेँ पहिला, त्यस पछाडि म अन्यतिर लाग्नेछु। र राजदूत हाम्रो महामहिम राजदूत महेश दाहालले चाहिँ अस्ट्रेलियाको बारेमा धेरै जानकारीहरू हामीलाई दिनुहुनेछ। र अस्ट्रेलियाको साउदी अरेबियाको बारेमा मैले तपाईँलाई जानकारी दिनुपर्दा चाहिँ अहिलेसम्म 4जना नेपाली सङ्क्रमित भयो, 3जना चाहिँ फिर्ता भइसक्यो, एकजनाको अस्पतालमा उपचार भइरहेको उहाँले जानकारी गर्नुभयो। र साउदी अरबको अलिकति डेन्जर भनेको चाहिँ ग्रुपमा बस्ने कुरा चाहिँ अलिकति डेन्जर छ। अब जस्तै त्यहाँ सनैया भने कामदारहरू राख्ने जुन अपार्टमेन्ट हुन्छ, जुन क्षेत्र हुन्छ, त्यहाँ चाहिँ ग्रुपमा कामदारहरू बस्नुहुन्छ। त्यो बस्दाखेरि चाहिँ त्यहाँको अवस्था चाहिँ अलिकति एकजनामा सङ्क्रमण भयो भने सबैजनामा भयभीत हुन सक्ने भन्ने एकदमै डरलाग्दो गर्नुभयो। र अर्को दुःखद कुरा चाहिँ के छ भने 40देखि 50 लाख, 3देखि 4 लाखको हाराहारीमा त्यहाँ बस्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ तपाईँको अब 40देखि 50% चाहिँ रोजगार गुम्न सक्ने खतरा छ भनेर उहाँले जानकारी गर्नुभयो। अब हाम्रा नेपाली दाजुभाइहरू नेपाल फर्किनुहुन्छ, आफ्नो देशमै अब आफ्नो इलाम गर्नुहुन्छ, त्यहाँ सिकेका सिपहरू प्रयोग गर्नुहुन्छ र जति पनि हुनुहुन्छ अहिले हामीले प्रत्यक्ष रूपमा टेलिभिजन हेरिराख्नु भएको तपाईँको धेरै परिवार साउदी अरबमा हुनुहुन्छ, उहाँहरू सबै सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने कुरा जानकारी। यसैबिचमा हामीसँग महामहिम राजदूत महेश दाहाल सम्पर्क हुन्छ। राजदूतज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद। सुन्नु भएको छ हजुरले?
सुनेको छु, सुनेको छु। अनि हाम्रो रमाइलो टेलिभिजनमा यहाँलाई स्वागत छ।
ए हस् ल,
जानकारी गराइदिनुहोस् न, त्यहाँको नेपालीको अवस्था के छ महामहिमज्यू?
भन्न थाले हुन्छ?
हुन्छ,
ए हेलो।
त्यहाँको जानकारी गराइदिनुहोस् न, त्यहाँको अवस्था के छ?
ए यहाँ विश्वव्यापी फैलिरहेको कोरोना महामारीको असर अस्ट्रेलियामा पनि छ, तर अस्ट्रेलियामा चाहिँ अहिले कस्तो छ भन्दा अन्डर कन्ट्रोल छ। रेसियोको हिसाबमा चाहिँ कम हुँदै गएको हुनाले हिजो जुन लकडाउनको अवस्था थियो त्यसलाई बिस्तारै बिस्तारै सहजीकरण हुँदै आइरहेको अवस्थाहरू छन्। र यहाँ चाहिँ नेपालीहरू चाहिँ आजसम्म 8 जनामा त्यो सङ्क्रमण देखियो र सबैजना अहिले सन्चो भएर आफ्नो काममा फर्किसक्नु भएको छ र अरू सबै नेपालीहरू चाहिँ यहाँ सुरक्षित हुनुहुन्छ अहिलेको अवस्थामा।
जम्मा जम्मी सरकारी तथ्याङ्क अनुसार हाम्रो नेपालीहरूको सङ्ख्या कति छ सर त्यहाँ?
नेपालीहरूको सङ्ख्या 1,50,000को हाराहारीमा छ भने त्यसमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या चाहिँ 70,000को हाराहारीमा छ।
अनि विद्यार्थीहरू अहिले पठन पाठन ठप्प छ, विद्यार्थीहरू चाहिँ धेरै अब नेपाल फर्कन चाहन्छन् भन्ने कुरा छ, त्यसबारेमा केही जानकारी गराइदिनुहोस् न।
अब विद्यार्थीहरूको सन्दर्भमा चाहिँ यहाँ जो अस्ट्रेलिया सरकारले यहाँको नागरिक र यहाँको चाहिँ जुन पर्मानेन्ट रेजिडेन्ट्सहरू जुन स्थायी बासिन्दाहरू छन् उहाँहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याएको छ र जो एक वर्षभन्दा बढी यहाँ बसोबास गरेका छन् उहाँहरूको लागि चाहिँ यो सुपर एनिमेसनको फन्ड उहाँहरूले खर्च गर्न सक्नुहुन्छ। र जो न्यू विद्यार्थीहरू आएका छन् उहाँहरूको कामहरू बन्द भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कलेजको फिस र कोठा भाडादेखि लिएर एउटा केही आवश्यक खर्चहरूको चाहिँ उहाँहरूलाई केही अभावहरू भएको हो। नेपाल सरकारले केही रकम पठाउन पाउने व्यवस्था पनि गरेको हो। त त्यति गर्दा गर्दै पनि सबै ठाउँमा चाहिँ ब्याङ्क नजिक नहुने अथवा कतिपय अभिभावकहरूलाई सहज नहुने अवस्थाले गर्दाखेरि चाहिँ अहिले पैसा पठाउन केही अभिभावकहरूलाई गाह्रो भएको अवस्था, त्यो बेलामा चाहिँ केही समस्यामा परेका विद्यार्थीहरूको चाहिँ नेपाल एम्बेसीले चाहिँ एउटा हामीले फर्म डेभलप गऱ्यौँ र उहाँहरूका समस्याहरूको बारेमा हामीले अवगत गऱ्यौँ र एउटा डाटा कलेक्सन गऱ्यौँ र त्यो डाटा अनुसार जो समस्यामा परेका विद्यार्थीहरूलाई हामीले जुन फर्म उहाँहरूले एम्बेसीलाई दिनुभएको छ र ती सबै विद्यार्थीहरूलाई हामीले कोसँग कसरी सम्पर्क गर्ने भनेर उहाँहरूलाई हामीले रिप्लाई पनि उहाँहरूलाई गरिसकेका छौँ। र हामीले यहाँको गभर्मेन्टसँग पनि हामीले विशेष अनुरोध गऱ्यौँ, विशेष गरी यहाँको स्वास्थ्य, शिक्षा, यहाँको चाहिँ परराष्ट्र अनि यहाँको चाहिँ Nepal Australia friendship society, parliamentary friendship society अध्यक्षज्यूहरू, उहाँहरूलाई विशेष गरी नेपाली विद्यार्थीहरूको लागि केही सहयोगको लागि गभर्मेन्ट तहबाट केही गर्न सकिन्छ कि भनेर हामीले अनुरोध पनि गऱ्यौँ। यहाँको युनिभर्सिटी र कलेजहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ र त्यसमा चाहिँ हामीले फिस डिफरलको फिसलाई चाहिँ उहाँहरूको कोर्सलाई चाहिँ डिफरल गर्ने कुरा, फिसहरू पछि उठाउन पाउने किसिमको व्यवस्था गर्ने कुरादेखि लिएर विभिन्न विद्यार्थीहरूका इस्युजहरूलाई चाहिँ हामीले कलेज युनिभर्सिटीहरूसँग पनि हामीले लबिङ गऱ्यौँ र उहाँहरूले पनि कतिपय कलेज युनिभर्सिटीहरूले विभिन्न कार्यक्रमहरू लिएर आउनु भएको छ। अनि कोठा भाडाको सन्दर्भमा पनि उहाँले आफ्नो घरबेटीलाई कुरा गर्दाखेरि कतिपय घरबेटीहरूले त्यसलाई सहज रूपमा त्यसलाई चाहिँ अलिकति पोस्टपोन गरिदिने किसिमको सहयोगी भावनाहरू चाहिँ आएका छन्। अनि त्यसमा एम्बेसीले के खानाका अभाव भएकाहरूलाई हामीले एनआरएनसँग मिलेर, किनभने एम्बेसीको संरक्षकत्वमा एनआरएनको अध्यक्षतामा एउटा चाहिँ यो क्राइसिस, यो अवस्थालाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने एउटा हामीले एउटा कमिटी बनाएका छौँ र त्यो कमिटी मार्फत खानाको लागि अप्ठ्यारो परेको विद्यार्थीहरूलाई खानाहरू उहाँहरूको एक महिनालाई खानाको प्याकेजहरू हामीले घरमा पुर्याइदिने कामहरू पनि हामीले गरिरहेका छौँ। विद्यार्थीहरूका चाहिँ हामीले चाहिँ यी समस्याहरू के छन् त भनेर हामीले 24 आवर लाइनलाई हामीले चाहिँ उहाँहरूलाई दिएका छौँ। हाम्रो एम्बेसीको वेबसाइट र हाम्रो फेसबुक पेजहरूमा हामीले राखिदिएका छौँ के समस्या पर्दा कहाँ कन्ट्याक्ट गर्ने भन्ने सन्दर्भमा र एम्बेसीमा उहाँहरूले केही समस्या पर्दा कन्ट्याक्ट गर्नुहोस् भनेर हामीले नम्बरहरू पनि दिएका छौँ। स्वास्थ्य सम्बन्धी कुनै समस्या आयो भने एम्बेसीलाई कन्ट्याक्ट गर्दा हामी सिधै स्वास्थ्य निकायहरूमा त्यो फोनलाई कन्भर्ट गरिदिने काम पनि हामीले गरेका छौँ। र स्टुडेन्टहरूलाई अवेरनेस गर्ने किसिमका कार्यक्रमहरू, अवेरनेसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ बारेमा हामीले हाम्रो एम्बेसीको वेबसाइट र फेसबुक पेजमा राखिदिएका छौँ, हामीले सबैलाई भनेका छौँ। र यो क्राइसिस पछि आउन सक्ने एउटा मानसिक कुनै समस्या हुनसक्छ, ती कुराहरूलाई पनि एउटा स्ट्रेसको कारणले त्यो स्ट्रेस नहोस् भन्नको लागि हामीले विभिन्न उहाँहरूलाई चेतनामूलक कार्यक्रमहरू, चेतनामूलक मटेरियल्सहरू प्रसारण गर्ने मिडियाहरू मार्फत अनि हाम्रो के अरे सोसियल मिडियाहरू मार्फत त्यो लैजाने र उहाँहरूसँग कन्भर्सेसनमा रहने काम पनि हामीले गरिरहेका छौँ। र नेपालका प्यारेन्ट्सहरूले जुन विद्यार्थीहरूका बारेमा उहाँहरू जुन चिन्तित हुनुहुन्छ, उहाँहरूले एम्बेसीलाई फोन गर्नुहुन्छ, उहाँहरूको बच्चाहरूको हामीले नम्बर लिएर उहाँहरूलाई कन्ट्याक्ट गरेर अनि उहाँहरूको अवस्थाको बारेमा बुझेर हामीले प्यारेन्ट्सहरूलाई भनिदिने काम पनि हामीले गरिरहेका छौँ। यसरी हामीले parents embassy coordination, student embassy coordination, यसरी पनि हामीले विद्यार्थीहरूलाई चाहिँ सान्त्वना, हौसला र दृढ विश्वास रहनको लागि र सकारात्मक र सृजनात्मक रूपमा क्रिएटिभ र पोजिटिभ रहनको लागि विशेष रूपमा हामीले आह्वान पनि गरिरहेका छौँ। र उहाँहरूका समस्याका बारेमा हाम्रो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू जति हुनुहुन्छ नेपालीहरूको, उहाँहरूलाई हामीले कोअर्डिनेसन गरेर विद्यार्थीहरूलाई त्यो समस्या नहोस्, एउटा गार्जेनको रूपमा हामीले भूमिका निर्वाह गरेका छौँ र उहाँहरूको गार्जेनहरू नेपालमा भए पनि अस्ट्रेलियामा हामी गार्जेन बनेर उहाँहरूको लागि चाहिँ हामीले विभिन्न समस्याहरू सुन्ने र कन्भर्सेसन गर्ने काम चाहिँ हामीले निरन्तर गरिरहेका छौँ।
भनेपछि विद्यार्थीहरूले अहिले राजदूतावासमा चाहिँ कस्ता कस्ता समस्या लिएर आइरहेका छन्?
मैले अघि नै भनिसकेँ, समस्या भनेको तत्कालको लागि चाहिँ काम बन्द भएको हुनाले कोठा भाडा, विद्यार्थीको फिस र केही समस्याहरू हुन्। अब ती पनि बिस्तारै कलेज युनिभर्सिटीले विभिन्न कार्यक्रमहरू ल्याएको हुनाले त्यसमा केही कुराहरू बिस्तारै हल हुँदै आएका छन्। अब कोठा भाडाको लागि अलिकति समस्या उहाँहरूलाई चाहिँ अब विभिन्न संस्थाहरू अहिले सहयोग गर्नको लागि तयार भएका छन् र त्यसमा अहिले एमबिसीले समन्वय गरिरहेको छ, एनआरएनए लगायत, एक्का लगायत अरू विभिन्न संस्थाहरू र विभिन्न कलेजहरूले पनि, जस्तो एमआइटी कलेजदेखि लिएर विभिन्न कलेजहरूले आफ्नो स्टुडेन्टहरूको लागि प्याकेजहरू ल्याएको छन् र बिस्तारै समस्याहरू चाहिँ हल गर्नेतिर चाहिँ हामी लागिरहेको छौँ।
अनि कति विद्यार्थीहरू अथवा कति नेपालीहरू फर्कन चाहन्छन्, केही डाटा छ त्यस्तो?
अहिले तत्काल फर्कन भनेर केही यहाँ प्यारेन्ट्सहरूले चाहिँ चाहनु भएको छ। कोही अभिभावकहरू आफ्नो बच्चा बच्ची भेट्न आउँदाखेरि यहाँ अड्किनु भएको छ, कतिपय खेलको लागि आउनेहरू खेलाडीहरू अड्किनु भएको छ, कतिपय विद्यार्थीहरू केही समय नेपाल जान पाए हुन्थ्यो भन्ने छन्। एक्चुअल डाटा चाहिँ हामीसँग आएको छैन, तर केही नम्बरहरू छन् होइन। तर अहिले नेपालमा ट्राभल ब्यान छ, उहाँहरू जान सक्ने अवस्था छैन। त्यसैले उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित भएर बस्नको लागि जरुरी छ यति बेला, किनभने नेपालमा जान सकिँदैन अहिले। एक त फ्लाइटहरूको व्यवस्था पनि छैन, कुनै पनि एयरलाइन्सहरू गएको छैन, त्यस कारण अहिले तत्काललाई जान सकिँदैन। त्यसैले अहिले चाहिँ धैर्य गरेर बस्नुको अर्को विकल्प छैन, हामीले उहाँहरूलाई यही भनिरहेको छौँ।
अन्त्यमा सारा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
मैले बुझिनँ हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेरिराख्नुभएको दर्शकलाई?
मैले भन्न चाहे यो महामारी, यो सङ्कट हाम्रो लागि मात्रै होइन, संसारकै लागि आएको हो र मानव सभ्यतामाथि नै एउटा ठुलो सङ्क्रमण विरुद्धको लडाइँ हो यो। यति बेला हामीले यो सभ्यतामा नै विजय प्राप्त गर्नुपर्ने अवस्था भएको हुनाले अप्ठ्यारो, यो महामारीमा अप्ठ्यारो अवस्था हो, यो सहज अवस्था होइन। अप्ठ्यारोमा अप्ठ्यारो अवश्य पर्छ, तर यति बेला हामी सबैले हातेमालो गरेर एक एक भावनात्मक रूपमा हामी एकदमै नजिक भएर एकले अर्कोलाई हौसला, विश्वास र दृढता दिएर हामीले चाहिँ यति बेला यो महामारीमा चाहिँ आफू एकदमै सेफ भएर बस्न एकदमै जरुरी छ। र अस्ट्रेलियामा रहनुभएका र न्युजिल्यान्ड, फिजी जो हामीले हेर्ने गर्छौँ, यहाँ रहनुभएका सबै नेपाली समुदाय विद्यार्थीहरू जो एकदमै आफूलाई एकदमै संयमित बनाएर दृढताका साथ यति बेला रहनको लागि र आफू पनि सुरक्षित बनी अरूलाई पनि सुरक्षित बनाउनको लागि अपनाउन पर्ने, ध्यान दिनुपर्ने कुराहरू अवलम्बन गरेर चाहिँ स्टे सेफ, आफू एकदम सुरक्षित भएर बसौँ, धैर्य धारण गरौँ भन्ने विशेष सन्देश दिन चाहन्छु। र नेपालमा रहनुभएका अभिभावकहरू चिन्ता नगर्नुहोस्, हामी यहाँ छौँ। हामीले बच्चाहरूको बारेमा हामी पनि चिन्तित छौँ, उहाँहरूको हामी पनि प्यारेन्ट्स हो। त्यसैले उहाँहरूसँग हामीले कन्भर्सेसन गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। यहाँहरूले पनि एकदमै चिन्ता नगरिकन आफू सुरक्षित भएर बस्न पनि म विशेष रूपमा आग्रह गर्न चाहन्छु।
धन्यवाद सर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँले आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाल। उहाँले सम्पूर्ण जानकारी गराउनुभयो। उहाँले आफ्नो जिम्मेवारी, एउटा अभिभावकत्वको भूमिका मजासँग पुरा गरिरहेको पनि जानकारी गर्नुभयो र जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै चिन्ता नगर्नका लागि उहाँले एउटा ढाडस पनि दिइसक्नु भएको छ। यसैबिचमा फेरि पनि म अस्ट्रेलिया नै जोड्न चाहन्छु, त्यहाँ एनआरएनको अध्यक्षको पनि भनाइ सुन्न चाहन्छु। केशव कँडेलजी हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। प्राविधिक मित्र केशव कँडेलजीलाई जोडेर त्यस पछाडि तत्काल बेल्जियमतिर लानलाई म अनुरोध गर्दछु। अहिले केशव कँडेलजीलाई सम्पर्कमा ल्याइदिनलाई प्राविधिक मित्र अनुरोध गरेँ। महेश दाहालज्यूले राखेका सबै कुराहरूले तपाईँहरूका जति पनि नेपालमा अभिभावकहरू हुनुहुन्छ, अस्ट्रेलियामा आफ्ना विद्यार्थीहरू पढाइराख्नुभएका, तपाईँहरू ढुक्क हुने अवस्था पनि सिर्जना भयो होला र भए पनि त्यस्तो अवस्था पनि छैन। लकडाउन त्यस्तो टाइट पनि नभएको अवस्था छ। त्यही घर भाडा, रोजगार अहिले नभएको ती कुराहरूमा चाहिँ अलिकति समस्या भएको भन्ने कुराहरू चाहिँ आएको छन् र त्यसमा कति डोनरहरू पनि जुटिरहेको र राजदूतावासले पनि पहल गरिरहेको भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भयो। र अझै पनि म भन्न चाहन्छु, तपाईँहरू जति पनि नेपालमा अभिभावकहरू ढुक्क हुनुहोस्, तपाईँको अभिभावकत्व भूमिका राजदूत मार्फत राजदूत महेश दाहालज्यूले चाहिँ पुरा गर्दै हुनुहुन्छ। यो जिम्मेवारीबाट उहाँ किञ्चित विचलित नहुने कुरा पनि जानकारी दिनुभयो। यसैबिचमा हामीसँग फेरि अस्ट्रेलियाबाट केशव कँडेल सर आइसक्नु भएको छ, एनआरएन अध्यक्ष। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। सबैजना श्रोतावृन्द, दर्शकवृन्दलाई नमस्कार।
अनि सुनाइदिनुहोस् न, कस्तो छ त्यहाँको अवस्था? हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एनआरएनको तर्फबाट कस्तो के के भूमिका खेलिराख्नु भएको छ, जानकारी गराइदिनुहोस् न।
होइन, अब अस्ट्रेलिया एज अ कन्ट्री चाहिँ एकदमै राम्रो गरिरहेको अवस्था हो। कोभिडको सवालमा लगभग लगभग 7100 जनालाई देखिएको हो सङ्क्रमण। त्यसमा धेरैजना निको भइसक्यो, 81 कि 83 82 जना को डेथ भएको अवस्था हो अहिलेसम्म, त्योभन्दा बढी। तर अब यिनीहरू यहाँ चाहिँ यो देशमा चाहिँ निर्मूल हुने बाटोतिर अगाडि बढिराख्नु भएको छ। नेपालीहरू पनि पहिला हाम्रो इनिसियल्ली सुरुमा जुन 10 जनालाई देखिएको थियो त्यो नै हो। उहाँहरू सबैजना चाहिँ निको भएर घर बसिसक्नु भएको अवस्था छ। नयाँ केसेसहरू चाहिँ हामीहरूलाई जानकारीमा छैन।
भनेपछि अहिले त्यहाँ जति पनि रोजगार गुमाएर बसेका विद्यार्थीहरू हुन्छ, जुन आत्तिराख्नु भएको छ, डेरा भाडा तिर्न सक्ने अवस्था छैन,
सर तपाईँको आवाज राम्रोसँग सुनिएन सर, सरी।
जति पनि नेपालीहरू हुनुहुन्छ त्यहाँ विद्यार्थीहरू जो रोजगार गुमाइसक्नु भएको छ, जतिलाई राहत दिनुपर्ने होला, त्यस्तो केही व्यवस्था गर्नुभएको छ?
हेर्नुहोस्, अब हामीहरूले यहाँ लकडाउन भन्दा पनि इन्टरनेसनल ट्राभलबाट बन्द गर्ने बित्तिकै र यहाँ आइसोलेसनमा बस्नुपर्ने नियम ल्याउने बित्तिकै हामीहरूले एनआरएनए अस्ट्रेलियाले एम्बेसीको संरक्षकत्व र अरू सम्पूर्ण यहाँ भएका सङ्घ संस्थाहरू 170वटा सङ्घ संस्थाहरूसँग मिलेर हामीहरूले चाहिँ आइसोलेसनमा बसेको विद्यार्थीहरू र अरू कम्युनिटी जसलाई चाहिन्छ उहाँहरूलाई चाहिँ हामीले घर घरमा राहत पुर्याउने कार्यक्रम चाहिँ हामीले अगाडि ल्याएका हौँ। त्यो अन्तर्गत पहिलो फेजको प्रोग्राम हामीले सबै स्टेटमा गर्दै गर्दाखेरि यो हप्ताबाट चाहिँ पहिलो फेज हामीहरू सिद्ध्याएर अब अर्को हप्तादेखि हामी दोस्रो फेजमा जाँदैछौँ। पहिलो फेजमा चाहिँ हामीले 747 जनालाई चाहिँ हामीले राहत वितरण गरेका छौँ, तर हामीलाई आवेदन चाहिँ लगभग लगभग 1901 जनाको आएको छ आजको दिनसम्म।
अनि हामीले राहतमा चाहिँ के के वितरण गऱ्यौँ सर?
सरी, के भन्नुभयो?
राहतमा चाहिँ हामीले के के वितरण गऱ्यौँ, कस्तो खालको राहत प्याकेज थियो त्यहाँनिर, अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, हामीले राहत भनेको चाहिँ हामीले चाहिँ खासमा दुईटा कुरा, एउटा कुरा चाहिँ खाना घरमै पुर्याउँदाखेरि चाहिँ यदि उहाँ बाहिरबाट आउनु भएको आइसोलेसनमा हुनुहुन्छ भने त्यो कोरोना सङ्क्रमण पनि बाहिर ननिस्किने, बाहिर जाने भएन। र अर्को कुरा भर्खर आएको विद्यार्थीहरूलाई चाहिँ खाना पुर्याइदिँदाखेरि त्यो पैसा जोगाएर अरू कुरामा चाहिँ उहाँहरूले खर्च गर्नुहोला भन्ने अपेक्षाका साथ हामीले चाहिँ अलिकति डेली ग्रोसरीको चाहिँ हामीले एउटा प्याकेज तयार गरेका थियौँ, $40, एउटा ग्रोसरीको $40 पर्ने गरी। त्यसमा चाहिँ राइस, दाल, अनि त्यसपछि अब कहीँ चाहिँ ब्रेड, अन्डा त्यो हेरिकन, अनि त्यो खालको तेल मसाला, यसरी चाहिँ लगभग लगभग त्यो राहतले चाहिँ लगभग 15 दिनलाई, सिङ्गल मान्छेलाई 15 दिनदेखि 20 दिन अब लाई चाहिँ पुग्ने खालको चाहिँ एउटा प्याकेजलाई हामीले डेभलप गरेका छौँ।
अनि तपाईँहरूसँग कस्तो कस्तो समस्या लिएर आइरहेका छन् नेपालीहरू? तपाईँहरूसँग समस्या लिएर आउँछन् होला, कस्ता समस्या छन्?
हेर्नुहोस्, अब एउटा कुरा के हो भने सुरुमा चाहिँ अलिकति प्यानिक धेरैजनाले, सबैजनाले हामी संसारभरि नै अब समस्या आयो, त्यसले गर्दा अलिक धेरै प्यानिक हामीहरू भएको जस्तो अवस्था रह्यो र धेरैजनाले चाहिँ कलेजको फी कसरी तिर्ने, घर भाडा कसरी तिर्ने, त्यसपछि आएर होइन अब काम गयो के गर्ने भनेर एकदमै त्यो मेन कुराहरू चाहिँ त्यसैमा उहाँहरूको बढी जोड थियो भने अलिकति चाहिँ स्टुडेन्टहरू नेपाल जान पाए हुन्थ्यो भन्ने खालको पनि हुनुहुन्छ एकदमै। र तर अब यहाँ के छ भने घर भाडाको सवालमा चाहिँ सरकारले 6 महिनाको मोरिटोरियम भनेको चाहिँ 6 महिना घरधनीले घरबाट निकाल्न मिल्दैन। त्यसले गर्दाखेरि त्यो 6 महिना चाहिँ अहिले जहाँ बस्नु भएको छ त्यहीँ बसिराख्न हामीहरूले आग्रह गर्छौँ। स्वास्थ्यको सवालमा चिन्ता गर्नु पर्दैन, किनभने तपाईँ हस्पिटलमा यदि कोरोनाको लक्षण देखियो र जानुपर्ने पहिला तपाईँले फोन गर्नुपर्छ डक्टरलाई, र फोन गरिसकेपछि हुन्छ आइज भन्यो भने चाहिँ तपाईँ गएर गर्दाखेरि तपाईँहरूलाई तपाईँ कहाँको के हो, कुन भिसा हो भनेर सोध्दैन, उनीहरूले सबभन्दा पहिला उपचारै गर्छ। र त्यसपछि आएर अब घरको सवालमा भयो, अब स्टुडेन्टको फीको सवालमा हेर्नुहोस्, कलेजहरूले, युनिहरूले र उहाँहरूलाई ल्याउने एजुकेसन कन्सल्टेन्ट्सहरूले पनि सबैजनाले सिरियसली आफ्नो हिसाबले आफ्नो प्रयास गरिराख्नु भएको छ। तर अहिले समस्या यति धेरै हो कि तपाईँले आफ्नो अगाडि हेर्नुभयो भने पनि त्यो व्यक्तिलाई पनि सेम छ, दायाँ बायाँ पछाडि सबैतिर जतातिर हेर्नुहुन्छ सबै व्यक्तिलाई सेम समस्या छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर अलिकति हौसलाका साथ हातेमालो गरेर अगाडि बढ्नुको विकल्प छ जस्तो मलाई लाग्दैन।
धन्यवाद सर, साह्रै राम्रो जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
होइन, धन्यवाद। यहाँ नेपालीहरूलाई अब त्यही जागिरको अलिकति ऊ छ, अलिकति धेरैजना व्यापारीहरूको बिजनेसहरू बन्द हुने अथवा अहिले क्लोज भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीहरू सबैजनाले यसको ऊ चाहिँ भोगेकै छौँ। तर पनि I think विद्यार्थीहरूलाई पनि आफ्नो समस्याहरू छ, तर हामीहरू सबैजना it's just okay. अहिलेको अवस्थामा कम्पेरिटिभली अरू देशभन्दा त्यति धेरै सङ्क्रमण पनि नभएको कारणले हामीहरू together we will get through this.
Thank you sir, thank you, धेरै धेरै धन्यवाद छ सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनआरएन अस्ट्रेलियाका अध्यक्ष ए उहाँसँग हामीले कुरा गरिहाल्यौँ, केशव कँडेल सर। म साथीलाई प्राविधिक सरलाई फटाफट बेल्जियमतर्फ लगाइदिनको लागि अनुरोध गर्छु। रजनी प्रधान हामीलाई पर्खिराख्नु भएको छ र म यहाँ केही भूमिकाहरू जानकारी गराउँदै गर्नेछु। केशव सरले भनेअनुसार चाहिँ उहाँहरूले चाहिँ राहत प्याकेज पहिलो फेजको बाँडिसक्नु भएको छ 747जनालाई $40 बराबरको, र त्यसमा चाहिँ राइस मतलब चामल, दाल, नुन यस्तै चिज पर्छ र एकजनालाई चाहिँ सिङ्गललाई चाहिँ 15 देखि 20 दिनसम्म खान पुग्ने अवस्थाहरू छ भनेर उहाँले जानकारी गराउनु भयो। र 10 जना नेपाली सङ्क्रमित भए पनि उपचार पछाडि फर्केको र लकडाउन चाहिँ त्यस्तो कडी कडा नभएको भन्ने पनि जानकारी गराउनु भयो र विद्यार्थीहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग समन्वय गरिरहेको पनि उहाँले जानकारी गर्नुभयो। उहाँहरूको एउटा ठुलो भूमिका छ, उहाँहरूको अभिभावकत्वको भूमिका छ। एउटा सरकारी सेक्टरबाट राजदूतावासले जति भूमिका खेल्छ त्यही सेक्टरबाट त्यही सिनारीको त्यही बराबरको त्यही प्यारालली चाहिँ उहाँहरूले भूमिका खेल्न जरुरी छ। उहाँहरू एउटा सबैजनाहरूको हातेमालो गर्ने सङ्गठन हो, सामाजिक संस्था हो र एनआरएनको जुन विश्वभरि लोकप्रियता छ यही यस्तै कारणले हो, यही सामाजिक सेवाले नै हो। तसर्थ केशव सरको जति कुराहरू जानकारी गर्नुभयो धेरै राम्रो जानकारी गराइदिनु भयो। दर्शकवृन्द, तपाईँहरूलाई मैले अझै पनि ढुक्क भन्छु, किनभने हाम्रो नेपालीहरू धेरैजना भाइ बहिनीहरू अथवा विद्यार्थीहरू शिक्षाको पढाइको सिलसिलामा अस्ट्रेलियामा हुनुहुन्छ भने धेरैजना आफ्नो घरबार बनाएर पनि त्यहाँ रोजीरोटी चलाएर बस्नु भएको छ। उहाँहरूको सम्पूर्ण परिवार नेपालमा हुनुहुन्छ र नेपाली परिवारहरू चिन्तित रहनु स्वाभाविक पनि हो। यो महामारीबाट विश्वमा कसैलाई पनि छोडेको छैन र यसैमा हामी तपाईँहरू अभिभावकहरूलाई चाहिँ उहाँहरूसँगको साक्षात्कार गराउने प्रयास पनि गऱ्यौँ। सम्भवतः तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा हेर्दै पनि भयो, जानकारी पनि लिनुभयो होला र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अब हामीसँग एकदम समय कम भएकोले गर्दा म तपाईँहरूलाई बेल्जियमतर्फ जोड्ने प्रयास गर्दैछु। बेल्जियम पछाडि पोर्चुगलको एउटा सरकारी केही दिन अगाडि चाहिँ पर्यटन मन्त्री प्रदीप गेवालीले चाहिँ सबै एनआरएनसँग चाहिँ केही मिटिङहरू गर्नुभएको थियो। त्यो मिटिङका एजेन्डाहरू के के थिए, के के विषयमा चाहिँ छलफल भयो भनेर मैले पोर्चुगलतर्फ पनि जान्ने कोसिस गरिरहेको छु। र सरकारी पोलिसी के आइरहेछ त, विदेशमा रहेका नेपालीहरूले हेर्ने धारणाहरू के छन् त भन्ने विषयमा जानकारी लिने कोसिस गरेको छु। प्राविधिक मित्र रजनीजी सम्पर्कमा आउनु भएन भने मलाई पोर्चुगल सम्पर्क गराइदिन सक्नुहुन्छ। तिलक गैरेजी जहाँ हामीले चाहिँ प्रतीक्षा गरेर बसिराख्नु भएको छ, के छ प्राविधिक मित्र मलाई जानकारी गराइदिनुहोस् न। तपाईँले ल म तपाईँलाई तिलक गैरेजीलाई सम्पर्क ल्याउने कोसिस गरिरहेको छु। म बेल्जियमको सम्पर्क हुन सकेन भने म भोलि पर्सिका दिनमा आउने नै छु। त्यसै गरी भारतबाट पनि मैले धेरै डाटा लिनु थियो, त्यहाँ प्रेम छेत्रीजीले हामीलाई धेरै डाटाहरू दिनुहुने थियो, उहाँलाई पनि हामी प्रतीक्षारत छौँ, उहाँलाई पनि प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले हामीलाई माया गर्दै गर्नुहोस्, हामीलाई साथ दिँदै गर्नुहोस्। हामी यस्ता तपाईँलाई विविध जानकारीहरू दिँदै जानेछौँ र विभिन्न देशका जानकारी पनि गराउनेछौँ, विभिन्न मनोरञ्जन पनि प्रदान गर्नेछौँ र मनमा सुरक्षित र तनमा सुरक्षित कसरी राख्ने भन्ने उपायहरू पनि सिकाउँदै जान्छौँ। भोलिको एपिसोड अलिक विशेष पनि एपिसोड हुनसक्छ। भोलि हामीले चाहिँ फरक शैलीमा चाहिँ नेपालका स्टारहरूलाई को डान्सिङ पर्फर्मेन्सहरू चाहिँ भिडियो कल मार्फतै हेर्नेछौँ र उहाँहरूका कुरा पनि सुन्नेछौँ र तपाईँहरूले यो बारेमा भोलि एपिसोड ऊ गर्न सक्छ। यसैबिच हामीसँग
भित्र लिन जानुपर्छ, ढिला भएर।
पोर्चुगलबाट हाम्रो पोर्चुगलका छ तिलक गैरी सम्पर्कमा हुनुहुन्छ। तिलकजी, कार्यक्रममा स्वागत छ। तिलकजी, जानकारी गराइदिनुहोस् न, केही दिन अगाडि तपाईँहरू परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग मिटिङ गर्नुभयो, तपाईँहरूले के के विषयमा एजेन्डा थियो, त्यसमा के छलफल भयो, जानकारी गराइदिनुहोस् त।
हजुर सर। विशेष गरेर अहिले जुन प्रवासमा जुन किसिमको समस्या छ, जुन कोरोना महामारी विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको असर जुन पोर्चुगलमा पनि परिरहेको छ, त्यसको असरको बारेमा मैले मन्त्रीज्यूलाई जानकारी गराएको थिएँ र यहाँ भएका अवस्थाहरूको बारेमा, यहाँ भएका नेपालीहरूको अवस्थाको बारेमा, त्यस्तै गरेर या कतिपय साथीहरूको यहाँ रोजगार पनि गुमिसकेको कारणले गर्दाखेरि चाहिँ नेपालबाट पैसा मगाउनको लागि, झिकाउनको लागि जुन अहिले कानुनी प्रावधान अझै अहिलेसम्म छैन, त्यो विषयमा मैले चाहिँ उहाँलाई कानुनी प्रावधान बनाउनको लागि चाहिँ मैले आग्रह गरेको थिएँ। र त्यस्तै गरेर चाहिँ यहाँ विशेष गरेर चाहिँ पोर्चुगल सरकारले गरेका गैर आवासीय जस्तो गैर आवासीय नेपाली सङ्घ मात्रै होइन, तपाईँको यहाँ भएका आप्रवासी सम्पूर्णको लागि चाहिँ लिएको नियमहरूको बारेमा अथवा कानुनहरूको बारेमा, नयाँ कानुनहरूको बारेमा मैले उहाँलाई जानकारी गराएको थिएँ। र त्यस्तै गरेर चाहिँ जो साथीहरू नेपाल फर्किन चाहनुहुन्छ उहाँहरूको लागि पनि सरकारको तर्फबाट के कस्ता किसिमका पहलहरू हुन्छ, जो साथीहरूले यताको पासपोर्ट लिइसक्नु भएको छ, जो साथीहरू गैर आवासीय भइसक्नु भएको छ, नेपाली मूलको चाहिँ यहाँको नागरिक हुनुहुन्छ, उहाँहरू पनि जो नेपाल फर्किन खोज्दै गर्दाको कन्डिसनमा के कस्तो चाहिँ किसिमको चाहिँ राज्यले सहयोग गर्न सक्छ भन्ने कुराहरूलाई मैले फोकस गरेको थिएँ र विशेष गरेर फोकस यहाँ भएका नेपालीहरूको समस्यालाई कसरी चाहिँ नेपाल सरकारले सम्बोधन गर्न सक्छ भन्ने कुराहरूमा मैले उहाँलाई अवगत गराएको थिएँ।
अनि सरकारको तर्फबाट के धारणा पाउनुभयो? सरकारले कस्तो सहयोग गर्ने भन्ने कुरा आयो तपाईँहरूलाई? सुन्नुभयो मलाई, सरकारी धारणा चाहिँ के थियो त?
सरी सर, अलि राम्रोसँग आवाज मैले बुझिनँ हजुरको।
सरकारी धारणा चाहिँ के पाउनुभयो हजुरले? सरकारी मन्त्रीज्यूले चाहिँ सरकारी धारणा के दिनुभयो तपाईँहरूलाई?
र होइन, जो अब हामीले राखेका कुराहरूमा उहाँ एकदमै चाहिँ पोजिटिभ भएको चाहिँ मैले पाएँ र जस्तो नेपालबाट पैसा मगाउने क्रममा जस्तो नेपाल राष्ट्र ब्याङ्कसँग कुरा गर्छु भन्ने कुराहरू गर्नुभयो र त्यस्तै गरेर चाहिँ जो नेपाल फर्किन चाहनु भएको छ साथीहरू, उहाँहरूको लागि पनि चाहिँ यो अप्रिल 30 तारिकसम्म अहिले पनि नेपालमा लकडाउन भएको कारणले गर्दा यो अप्रिल 30 तारिकपछि मात्र चाहिँ हामी केही भन्न सक्ने अवस्था भएको कुरा उहाँले चाहिँ जानकारी गराउनु भयो। र हजुरको आवाज अलिकति कम सुनेको कारणले गर्दाखेरि मैले राम्रोसँग चाहिँ सुन्न पाएको छैन।
धन्यवाद सर, म हजुरलाई फेरि पनि सम्पर्कमा ल्याउने कोसिस गर्छु। आज समय अभावले गर्दा मैले हजुरलाई यतिमै रोकेँ र अर्कोचोटि म फेरि पनि तपाईँसँग सम्पर्कमा आउनेछु, त्यहाँको धेरै डाटाहरू लिनु छ। सम्पर्क र जानकारीलाई धेरै धन्यवाद छ तिलक सर।
हजुर, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो पोर्चुगलका गैर आवासीय नेपाली सङ्घका अध्यक्ष तिलक गैरे।
धन्यवाद।
तिलक गैरे सरको ले चाहिँ केही दिन अगाडि नेपालका पर्यटन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग केही मिटिङहरू राख्नुभएको थियो, त्यसको बारेमा थप जानकारी दिनुभयो। अब म तपाईँलाई बेल्जियमसँग फटाफट जोड्न चाहन्छु, हामीसँग एकदम समय कम भएकोले गर्दा धेरै कुराहरू लिनु थियो, समय कम छ। म बेल्जियमतर्फ प्राविधिक साथीलाई चाहिँ मोड्नको लागि अनुरोध गर्दछु र रजनी प्रधानजी त्यहाँ हुनुहुन्छ, उहाँ चाहिँ निवर्तमान अन्तर्राष्ट्रिय महिला संयोजक हुनुहुन्छ, एनआरएनको विश्वभरिको महिलाहरूको चाहिँ एनआरएन महिलाहरूको चाहिँ संयोजक निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो उहाँ, र उहाँले चाहिँ बेल्जियमको बारेमा केही जानकारी दिन चाहनुहुन्छ र उहाँ सम्पर्कमा आउनुभएको प्राविधिक मित्र, ल त्यहाँको जानकारीहरू म लिनेछु। र यो पोर्चुगलको अवस्थामा चाहिँ नेपालीहरू धेरै नेपालीहरू हुनुहुन्छ र कतिजना नेपालीहरू लिगल्ली हुनुहुन्छ, कतिजना इलिगल हुनुहुन्छ र पोर्चुगलमा चाहिँ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू पनि नेपाल फर्किन चाहनुहुन्छ र कति गैर आवासीय भइसक्नु त्यहाँको भिजा पासपोर्ट लिइसक्नु भएको नेपालीहरू पनि आउन चाहनुहुन्छ र कतिजना त्यहाँ अलपत्र पर्नु भएको छ, नेपालबाट पैसा मगाएर त्यहाँनिर घरबार चलाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ र पैसा मगाउनको लागि पनि अलिक संयन्त्र, सरकारी संयन्त्र चाहिँ गाह्रो भएको भन्ने कुरा उहाँहरूले पनि राख्नुभएको छ र अब परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले चाहिँ यसबारेमा केही सहयोग गर्ने भनेर चाहिँ वचन दिएको पनि उहाँले जानकारी गराउनु भएको छ। पोर्चुगल एउटा युरोपियन मुलुकमा एउटा कृषि प्रधान देश हो, एकदमै राम्रो कृषि हुन्छ त्यहाँनिर र अहिलेसम्म पोर्चुगलको डाटा हेर्दाखेरि 880 जनाको मृत्यु भइसकेको छ भने 23,392 जना चाहिँ त्यहाँ सङ्क्रमित हुनुहुन्छ र 880 जनाको निधन भइसकेको छ भने 1277 जना चाहिँ रिकभर अथवा उपचारपछि घर फर्केको देखिन्छ। र अहिले चाहिँ त्यहाँ 21,235 जना चाहिँ एक्टिभ केस चाहिँ छ। यसै चाहिँ बेल्जियमबाट रजनी प्रधान सम्पर्क हुनुहुन्छ। रजनीजी, कार्यक्रममा स्वागत छ।
हजुर, यहाँ चाहिँ नि अहिले हाम्रो अब बेल्जियम त सानो देश हो होइन, जम्मा 1 करोड 15-20 लाख जनसङ्ख्यामा चाहिँ नि अहिले हाम्रो तकरिबन 45,325 एराउन्ड चाहिँ नि त्यति चाहिँ हिजोसम्मको डाटा अनुसार चाहिँ नि सङ्क्रमित भएका छन् होइन। त्यसमध्ये 10,000 चाहिँ नि निको भएर फर्के, 6,970 झन्डै 7,000 जति चाहिँ नि मरिसके होइन यहाँ। अनि त्यो मरेकोहरू चाहिँ नि अब 46% हस्पिटलमै मरेका छन् र अनि 53% चाहिँ नि जस्तै हाम्रो यो ओल्ड केयर सेन्टर छैन, यो बुढाबुढी बस्ने घर, त्यहाँबाट चाहिँ नि झन्डै 53% चाहिँ नि मान्छेहरू मरेका छन् होइन। अब यहाँ चाहिँ लकडाउन भएको थियो एराउन्ड हाम्रो कति 1.5 महिना जति भयो लकडाउन भएको। तर लास्ट विक चाहिँ नि लास्ट विकदेखि उनीहरूले अलिअलि खोल्न थाले। लास्ट स्याटरडे चाहिँ उनीहरूले यो के भन्छ गार्डनको सामानहरूको पसलहरू अनि घर बनाउने सामानहरूको पसल झन् खोल्न थाले। अब हिजो हाम्रो अस्ति प्रधानमन्त्री, यहाँको प्रधानमन्त्रीको ले उहाँले फेरि हामीलाई के भन्नुभयो भने अब यो 4 मेमा अलिअलि अरू पसलहरू, कपडाको लुगाको पसलहरू खोल्ने, जसले जो कि मास्कहरूको प्रदर्शन गर्न सकोस् भनेर होइन। र त्यसपछि 11 मेमा चाहिँ नि अरू पसलहरू खोल्ने, त्यसरी बिस्तारै बिस्तारै खोल्दै जाने। अनि 18 मेमा चाहिँ नि बच्चाहरूको स्कुल पनि, सेकेन्डरी स्कुल पनि खोल्ने भनेर भनेका छन् होइन। र अब अनि रेस्टुरेन्टहरू चाहिँ नि एराउन्ड उनीहरूलाई जुनभन्दा पहिले रेस्टुरेन्ट नखोल्ने, रेस्टुरेन्ट बारहरू यिनीहरू चाहिँ नि बन्दै गरेको छ र थिएटरहरू। र अनि अब चाहिँ हामीले कम्पलसरी मास्क त लगाएर हिँड्नुपर्ने भनेर चाहिँ सरकारले पनि अब हामीलाई हरेक जनतालाई मास्क दिने पनि उहाँले एनाउन्स गर्नुभएको छ।
र चाहिँ नि अब त्यो बाहेक टेस्ट पनि अब गराउने, सबै जनताले टेस्ट गराउनु भनेर पनि उहाँहरूले पनि फेरि त्यो पनि राख्नुभएको छ। यहाँको चाहिँ यस्तै हो, यस्तै छ ल। जे होस् राम्रो इम्प्रुभ भइरहेछ, अहिले चाहिँ घटिरहेछ यहाँ।
नेपालीहरूको अवस्था के छ? नेपालीहरूको जानकारी गराइदिनुहोस् त।
हजुर,
नेपालीहरूको अवस्था के छ?
नेपालीहरू होइन, हामीले नेपालीहरूको त्यस्तो कुनै पनि त्यस्तो उहाँहरू त्यस्तो सङ्क्रमण पर्नु भएको छैन। एक दुईजना छन्, तर खासै उहाँहरू फर्किसक्नु भएको छ हस्पिटलबाट। त्यस्तो चाहिँ नेपालीहरूको त्यस्तो कुनै पनि त्यस्तो ऊ छैन यहाँ। त्यस्तो नेपालीहरू बितेको र त्यो सङ्क्रमण भएको फ्यामिलीहरू त्यस्तो कोही केही पनि छैन यहाँ।
धन्यवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद छ। समय कम भएर मैले यहीँ बिट मारेँ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रजनी प्रधान बेल्जियमबाट। बेल्जियममा पनि सुखद छ कि नेपालीहरू त्यति धेरै हुनुभएको, सङ्क्रमित हुनुहुन्न। र आजको यस विशेष प्रस्तुतिमा मलाई एकदमै साथ दिनुहुने धेरै धेरै धन्यवाद आदरणीय श्री महेश दाहालज्यूलाई। उहाँले मेरो एकै वचनमा माग इच्छा पुरा गरिदिनु भयो र सम्पर्कमा आइदिनु भयो। महेश सरले एउटा अभिभावकत्व भूमिका खेल्नु भएको छ अस्ट्रेलियामा, धेरै धन्यवाद छ। न्युजिल्यान्ड पनि उहाँले नै हेरिराख्नु भएको छ, धेरै धन्यवाद छ। जति पनि एनआरएनका अध्यक्षहरू हुनुहुन्छ उहाँहरू धेरै धेरै धन्यवाद छ। Special thanks to mister Tilak Gaire पोर्चुगलको सरलाई धेरै धन्यवाद छ। म उहाँसँग धेरै कुरा लिन खोजिरहेको थिएँ तर समय अभावले मिल्न सकेन। आजको यस विशेष प्रस्तुतिबाट मलाई साथ दिने मनोज कुमार राईलाई धन्यवाद दिन चाहन्छु। एडिटिङमा साथ दिने हिमाल साहबलाई धन्यवाद दिन चाहन्छु र मलाई ल्याउन लान सहयोग गर्नुहुने केशव अशोक खड्कालाई धन्यवाद दिँदै म यस विशेष प्रस्तुति कार्यक्रम सुरक्षित मबाट बिदा लिन चाहन्छु। भोलिको एपिसोड नछुटाउनु होला। नमस्ते। फुल छाड्देऊ न जाँच। हुन्छ हुन्छ।